स्वात्मानि जये व्यग्रान् नृपान् हसति भूरियम् अहो मां विजिगीषन्ति मृत्यो क्रीडनका नृपाः। आत्मनि भुवि निमित्त भूतायाम भनेको आफ्ना मनमा यो जमिनका निम्ति भएका भावनाहरूलाई जयस्मिन् जयतस्मिन् पृथ्वी मैले जिते, पृथ्वी मेरो हो भन्ने भावना राख्नेवाला आफ्ना मनमा, आत्मनि भनेको आफ्ना मनमा यो भूमि सम्बन्धी कुरालाई आफ्नो मनमा कसरी राख्ने त भन्दा यो पृथ्वी मेरो हो, यो जमिन मेरो हो, यति एरियाको म राजा हुँ भन्ने भावना राख्नेवाला, मैले जिते भन्ने भावना राख्नेवाला। व्यग्रान भनेको उद्युक्तान, त्यही कर्ममा चाहिँ उद्युक्त भएका, सारा संसार मैले खान पाए हुन्थ्यो भन्ने भावना राख्नेवाला। नृपान भनेको राजाहरूलाई, शासकहरूलाई दृष्ट्वा देखेर इयम भू भनेको यी पृथ्वी देवी, भूदेवी चाहिँ हसती हाँस्छिन् अरे। देख्यौ, यो पृथ्वी जम्मा मेरो हो, मैले जिते, यति जमिनको मालिक म हुँ र अरू जम्मैको मालिक पनि मै हुँ भनेर सोच्नेवाला शासकहरूलाई देखेर भू हसती, पृथ्वी हाँस्छिन् अरे। किन हाँसेको भने त जस्ता कस्ता कस्ता आएका माटोमा मिले सब खरानी भए, अझ त पनि त्यही उपद्रव सोचेर मनमा बसिरहेको, कसैको पनि होइन, म त भगवान्की हुँ भन्छन् अरे भूदेवी। भूदेवी भनेको भगवान्की, म भगवान्की हुँ, म भगवान्कीलाई चाहिँ मेरो भनेर सोचेर यसले चाहिँ यो उपद्रव गर्दैछ। यस्ता गर्नेहरू कति आए कति मरे सके, यहीँ छु म, जहाँ कि तहीँ छु, म माथि कब्जा गरेर मलाई जित्न खोज्ने त भनेर हाँस्छिन् अरे पृथ्वी है। भू हाँसती हाँस प्रकारमा कसरी हाँस्छिन् त भन्दाखेरि यसरी, अहो मर्त्यो क्रीडनका भनेको कालको खेलौना छ जस्तो, कालले दिनदिनै कुचु कुचु खाइरहेको छ, सकिनेतिर जाँदैछ, आफू नाश त्यस्तो हुँदैछ, आफ्नो बिहाल भएको चाहिँ नदेख्ने, म जमिनको मालिक हुन्छु, भूदेवीको मालिक हुन्छु, जम्मै मेरो हो, मै खाउँ भनेर सोच्ने, तेरा बुद्धिमा किरा परेका भन्छन् अरे भूदेवीले, पृथ्वीले त्यसो तेरा बुद्धिमा किरा परेका इमे नृपा मम विजिगीषन्ति, यी कालका गाँसहरू यिनीहरू, यिनले मलाई जित्छन् र मलाई आफ्नो बनाउँछन् यिनीहरूले, जो कहिले भगवान्भन्दा बाहेक अरू केही हुनै सक्दैनन्। अनि त्यस्तीलाई चाहिँ यिनीहरूले यस्तो सोध्छन् भनेको विजिगीषन्ति भोक्तुम इच्छन्ति, मेरो भोग गर्न चाहन्छन्। काम एष नरेन्द्राणां मोघ स्यात् विदुषामपि येन फेनोपमे पिण्डेः एति विश्रामभिता नृपाः। येन कामेन यिनको यो कामनाले, यस्तो सोच्नेवाला मान्छेहरूको यो कामनाले, फेनोपमे भनेको पानी पर्दाखेरि उठेका फोका जस्तो हो यिनको सोच। त्यो पानीमा उठेको फोकाको केही काम छैन, तिनका मनमा उठेका सोचको कोही काम छैन। त्यो पानीमा उठेको फोका किन उठ्यो थाहा छैन, त्यसको मतलब काम पनि केही छैन, कतिखेर फुट्छ निश्चित पनि छैन। त्यस्तो त जीवन हो। त्यस्ता जीवनमा पृथ्वीको मालिक हुन्छु भनेर बस्छ। हेर त भनेको फेनोपमे पनि यस्ता सोचहरू राख्छ। पिण्डे देहे यही नृपा जो यस्ता प्रकारको सोच राख्ने राजाहरू छन्, अति विश्रामभिता भनेको अति विश्वासम प्रापिता भनेको यो कुरा म मालिक हुन्छु नै भन्ने विश्वास गरेर सोच्छ अरे क्या, हुन्छु नै, यो सारा संसार मेरै हुन्छ एक दिन भन्ने त्यस्तो सोचेको हुन्छ अरे। तेषाम विदुषाम भनेको पित्रादिष्टान्तेन भनेको मृत्युवश्यतामपि, त्यस्ता प्रकारका सोच राख्नेवाला व्यक्तिहरूले मृत्युमा अपश्यतामा भने काललाई नदेख्नेवाला हुन्। म मरिरहेको छु, दिनदिनै म मरिरहेको छु भन्ने कुरा नदेखेर जगताम संसारका नरेन्द्राणाम राजाहरूको सही छ काम, यो जो कामना छ, इच्छा छ, त्यो काम माने भूमि विजिगीषा मनोरथ, संसारको मालिक हुने जो इच्छा छ त्यो मोघ व्यर्थ एव स्यात्, त्यो बेकार हो, कसैका लागि पनि त्यो बेकार। यो दुनियाँमा म के के न गर्छु भनेर उफ्रिनु र त्यस्ता प्रकारका सोच राख्नु सबैका लागि विदुषाम अविदुषाम सर्वेषाम अपि मोघ बेकार हो भने। पूर्वं निर्जित षड्वर्ग जेष्याम राजमन्त्रिणः ततः सचिव पौराप्तः करिन्द्रानस्य कण्टकान्। पहिले भन्यो, पूर्वम भनेको पहिलेको समयमा, षड्वर्गम भनेको इन्द्रियादिहरूलाई जितेर, मन इन्द्रियादिहरूलाई जितेर, जित भनेको जित गर्नका लागि होडबाजी गर्नु र इच्छा राख्नु, केलाई जित्नु हो भने षड्वर्गलाई जित्न कोसिस गर्नु हो। षड्वर्ग भनेको पाँच ज्ञानेन्द्रिय र मन, यिनलाई जित्ने कोसिस गरेर यिनलाई जित्न सक्यो भने बहादुर भयो। जो जित्नुपर्ने हो तिनलाई जित्ने कोसिस गरिरहेको छ, तिनलाई छाडा छोडेको छ। जो कहिले जित्नै सकिँदैन उसलाई जित्नका लागि होड गर्छ, योभन्दा मूर्ख कोही हुनसक्छ बनायो। त्योभन्दा मूर्ख जो संसार आफ्नो हुँदै होइन कहिले पनि, जो आफ्नो हुँदै होइन, जो आफ्नो वशमा हुनै सक्दैन, जो अर्का जसका वशमा छ उसले छोड्दैला। अनि त्यस प्रकारले त्यसो गरेर निर्जित्य ततक्रमेण त्यसपछि यसरी पहिला मन इन्द्रियादिहरूलाई जितेर राजमन्त्रिण भनेको राजा च मन्त्रिणश्च, राजा भए पनि मन्त्री भन्छ भनेको। बुद्धि सहाय सतान, त्यस्ता प्रकारको बुद्धिको सहायताद्वारा जेस्याम बरु जित्न सक्छ। पहिला मन इन्द्रियादिहरूलाई जितेर संसारको वास्तविकतालाई बुझेर के हो भन्ने कुरालाई जानेर अनि पृथ्वीको पनि मालिक हुन खोज्यो भने काहीँ कतै भगवानका कृपाले ल भएको कति दिन शासन गर्न त पनि भनेर त्यसका जिम्मामा दिन सक्ला। तत अस्य भूविजय भनेको यो पृथ्वीलाई विजय गर्नका लागि कण्टकान भनेको कण्टक तुल्यान, अहिले आफ्ना मातहतमा भएको जमिन अर्काले कसैले आक्रमण गर्न खोज्छ भने त्यससँग लडाइँ हुने भयो हो त्यस्ता प्रकारको। अनि उसले उसलाई काँडो सम्झिने भयो, उसले उसलाई आफ्नो बाटोको काँडो सम्झिने भयो, सबैले काँडा पन्छ्याउने भयो नि त। अनि त्यसपछि अब नेपालले भारतलाई शत्रु मान्छ, भारतले उसलाई शत्रु मान्छ, उसले उसलाई शत्रु मान्छ, यी सबैले के गर्छन् एकअर्कालाई काँडो मान्छन्, त्यो मैले खान पाए हुन्थ्यो भनेर न हो। त्यसो भएको यी कण्टकान तुल्यान भनेर काँडा तुल्य मान्ने भयो, एकअर्कालाई काँडा तुल्य मानेर के छ सचिवाधीन अरू सचिवादीहरूलाई पनि आफ्ना मित्रहरूलाई पनि जेस्यामा यिनीहरूलाई पनि जित्छु, उनका मन्त्रीहरूलाई पनि जित्छु। तत्र सचिवा आमात्या कर्म सहाय, तिनीहरू सबै मेरा कर्मका सहयोगी भइदिउन्, सबैले मेरै मात्रै सहयोग गरून्, मेरो इच्छालाई पूर्ति गर्न सघाउन् सबैले भन्ने सबैका मनमा चाहना हुन्छ अरे। यी सबै राजाहरूको मनमा त्यही चाहना, सबै देश दिशाको लडाइँको कारणै त्यही हो। पौरा पुरे भवा भनेको पूर्व नगरमा बस्ने जनताहरू, धनीहरू, महाजनहरू सबैले पनि मेरै सहयोग गर्नु। देख्नुभयो नि सबै व्यापारीहरू सारा दुनियाँदारी आफ्नो हातमा राखेर उनीहरूले जे जे भन्छन् त्यही उनका लागि मात्रै काम गरेर आज उनको सम्पत्ति सबै हडपेर कोठा कोठा भरिभरिकन राखे, अन्तिममा त्यस्तो भयो भनेको त्यस्तो हो। राजहितैषिण आप्ता राजपूज्या, यस प्रकार यिनीहरू सबै राजाले पूज्य हुनेछन् र करिन्द्रा हस्तिपा यस्ता प्रकारका यिनीहरू हस्तीतुल्य हुने भने कसैले हल्लाउन नसक्ने हुने हुन्छु भन्ने भाव राख्छन् भनेर त्यस्ता हुन्छन् त। एवं क्रमेण जेस्याम पृथ्वी सागर मेखलाम अत्याशाबद्ध हृदया इत्याशाबद्ध हृदया न पश्यन्त्यन्तिकेन्तकम। एवं यस्ता क्रमले भन्यो, एवं क्रमेण यही क्रमले अगाडि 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 मात्रै बाँचिरहने खाइरहने संसारको मोजै गर्ने कुराहरू सोच्दै सोच्दै जाँदा यसो गर्दै गर्दै म सबैलाई जित्दै जित्दै आफ्नो वशमा आफ्नो अनुकूल बनाउँदै गएँ बनाउँदै गएँ बनाउँदै गएँ भने जेस्याम पृथ्वी पुरै पृथ्वी एक दिन मेरै हातमा त हुन्छ भन्ने मान्छन् अरे। यस्तो मान्दा मान्दै सागर मेखला भनेको समुद्रले घेरेकी पुरै पृथ्वी, सात समुद्रले घेरेकी पुरै पृथ्वी एक दिन मेरा हातमा हुन्छ र मैले अनि त्यसपछि मेरो भनेको मात्रै चल्छ। ऊ अमेरिकाको उसको अहिले अर्ना पल्टेर बसेकाहरू कोही अर्कोले जितिहाल्छ, ऊ चिन ऊ आदि ऊ म अगाडि जान्छु भनेर लडिरहेको छ, ऊ अगाडि भएको ऊ पछाडि किन हट्छ? हो त्यही लडाइँ त हो नि दुनियाँको सबै विश्वमा त्यही लडाइँका कारणले गर्दा यसो पुरैको मालिक म एक दिन भइहाल्छु। इति आशाबद्ध हृदय, यस्ता आशा हृदयमा बाँधेकाहरू र त्यही अनुसारको क्रियाकलाप गर्दै गरेकाहरू नपश्यन्ती अन्तिके अन्तकम, आफ्नै अन्तिके भनेको नजिकमा आएर दिनदिनै खाइरहेको काललाई नपश्यन्ती हेर्दैनन्। म त मर्नेवाला छु आखिर, जब स्वयं मै मर्छु भने कति दिनका लागि म यो संसार आफ्नो बनाउनका लागि होडबाजी गर्छु र अनि कति दिन खाएर म बचौँला त, कसरी बाँचौँला त, मैले यो गर्नु बेकार हो, म मूर्ख छु, यस्तो मैले सोच्नु नहुने भन्ने सोच्दै सोच्दै नजिकैमा उभिरहेर काल खाइरहेको छ, त्यही काललाई देख्दैन र अनि त्यस्ता प्रकारको होडमा चलेर संसार नष्ट गरेका छन्। यो हो भनेको कलिका प्राणीहरूको यो हो गति। समुद्रावरणं जित्वा मां विशन्त्यवधि ओजसाः कियदात्मजयस्येतन् मुक्ति आत्मजये फलम। केचित भनेको कोही कोही, समुद्रावरणम माम भनेको समुद्रले पुरै घेरेकी पृथ्वीलाई जित्वा अपि जितेर पनि चक्रवर्ती राजा पनि भए कोही, त्यस्तो सोच राख्ने जस्तो रावण आदिहरू भए पुरै विश्व जिते होइन, सारा जिते सबै त्यस्ता प्रकारका कोही कोही भयो भने सन्तोषम नकुर्वन्ति, त्यति गरेर पनि सन्तोष भएन र अझ अर्काको कहाँ छ सम्पत्ति बचेको कुचेको पनि जम्मै अझ मेरै होस् भनेर अर्काका श्रीमती छोरीहरू पनि सबै मेरै हुन् भनेर त्यो पनि गर्न थाले नि त। त्यसरी पनि पुग्यो नकुर्वन्ति। किन्तु ओजसा बलेन अवधिम विसन्ति भनेको ती सबै आफ्नो ओजपूर्वक कसैले लियो भने ओजसा दीपान्तराणी प्रविशन्ति, तिनीहरू पनि सबै लङ्का पनि जले, समुद्रले डुबाइदियो, त्यस्तै भए सबै नष्ट भए। आत्मजयस्य भनेको सेन्द्रिय मनोविजयस्य, त्यस कारणले आत्मजय जित्नु भनेको के हो त भन्दा आफूलाई जित्नु हो। जुन व्यक्तिले आफूलाई जित्न सकेका छैन, आफैसँग हारेको छ, आफ्नो षड्वर्गसँग हारेको छ, त्यो व्यक्तिले संसार जित्छु भनेर कोसिस गरेको सबैको व्यर्थ भयो। तब त प्रहलादजीले हिरण्यकशिपुलाई भनेको थिए नि, तपाईँ म संसार जितेको त्रिलोकको मालिक हुँ भन्नुहुन्छ पिताजी, तपाईँ जस्तो हारेको मान्छे कोही पनि होइन। तपाईँ आफ्नो मन, तपाईँको मन बसमा छैन, आँखो बसमा छैन, कान बसमा छैन, नाक बसमा छैन, तपाईँको आफ्नो कुनै चिज बसमा छैन, तपाईँले आफूलाई त जित्न सक्नु भएको छैन, संसार जिते मैले भनेर फुर्ती लगाउनुहुन्छ बेकारमा, तपाईँ जस्तो हारेको मान्छे कोही होइन भनेर जवाब दिएको थियो नि प्रहलादले। हो त्यही कुरा भनेको। एतद सकल भूमण्डल विजय सम्पादनम, सम्पूर्ण विश्वको विजय गरेको त्यस्तो प्रकार सम्पादन गरे भने के फलम के जित पनि इत्यर्थ। त्यति गरेर त्यत्रो नाटक गरेर संसार त जित्यो, तर पायो के त भन्दा केही न केही हात लागेको सुन्नै भयो कि नै। हनुमानजीको एक पुच्छरमा आगो लाग्दा सकियो सबै, भनेपछि सबै सबै लङ्काको सकिएन। हिरण्यकशिपुको अहङ्कार एकैचोटि खम्बा फुट्ने बित्तिकै सकिएको भनेपछि कति नै हो अनि भने यी उदाहरणहरू त हेर्नु पर्थ्यो नि। तत्फलस्य नश्वरत्व आदि भाव माने ती सब गरेको त्यो सब गरेको जो तमासाबाजी छ यो सबैको सबै तमासाबाजीहरू के हो त निष्फल हो, बेकारको प्रयास गरेर जिन्दगी बर्बाद गरेका छन्। यी सब बेकारका प्रयास हुन्, यस्ता प्रयासमा लाग्नु हुँदैन बनायो। किम तर्हि फलितम इत्याह आत्मजय सती। के हो त त्यसो भए फल भन्दाखेरि आत्मजय भनेको यदि आफूलाई जितेको छ भने, आफूलाई जित्नु भनेको मन इन्द्रिय षड्वर्गलाई जित्नु हो। आफ्नो मनोबुद्धि ठेगानामा राखेर आफू सही बाटो हिँडेको छ भने सती मुक्ति मोक्ष एव फलम, अनि मोक्ष पाउँथ्यो त्यसले सधैँको लागि। यो एउटा पृथ्वी भने त के थियो, यस्ता अखिल कोटि ब्रह्माण्डका नायक परमात्मा कहाँ गएर साम्यता समान उनैका समान सर्वाधिकार प्राप्त गरेर बस्न पाएका दिन जित हुने थिएन। षड्वर्ग जित्ने कोसिस गरेर आफूलाई जितेको छ भने त्यसले त त्यति ठुलो फल पाउँछ, बरु त्यो त फल हुन्थ्यो। तर यही लोभले पापले दुनियाँ उसको पनि खाउँ उसको पनि खाउँ उसको पनि खाउँ, जम्मैको खाएर संसारको मालिक बनाऊ, जम्मै मेरै हुनुपर्छ भन्ने सोच राखेर आफ्नो षड्वर्गलाई नजितिकन बसेकाले के फल पायो भने नाश, विनाशभन्दा अर्को त्यसको फल हुँदैन। त्यसो हुनाले आफ्ना मन इन्द्रियाहरूलाई बसमा राख, आफ्नो सही मार्गलाई चुन, त्यसपछि अखिल कोटि ब्रह्माण्ड नायक मालिकको सादृश्यता साम्यता प्राप्त गर्छ र ल बाबु यो सब तेरै सम्पत्ति हो, जे जे गर्छ जसो गरेर त मोज गर्छ, सदाको लागि त अब थाहै भइस् भनेर भनिदिएका दिन कति ठुलो विजय प्राप्त गर्यो। यो सोच किन आएन तिनमा भनेको, यो दिमाग किन आएन तिनीहरूमा भनेको, यो हो नि त बुद्धिमानीको त भनेको, दिमाग यस्तो हुनुपर्थ्यो भनेको। याम विसृज्यैव मनवस् तत्सुताश्च कुरुद्वः गता यथागतं युद्धे तम्मां जेष्यत्य बुद्धय। हे कुबुद्धय भनेको बुद्धि नभएकाहरू हो भनेको। त्यस कारण पृथ्वीले भनेको नि हो, पृथ्वी देवी यस्तो हो, यस्तो सोच राख्ने व्यक्तिहरूलाई, आफूलाई नजिक यस्तो सोच राख्नेलाई भन्दैछन् कि हे कुबुद्धिहरू हो, भूगीतम वदनम, यो पृथ्वी देवीले गाएको यो गीत सुख सम्बोधयति, सुखदेवजीले भन्दै हुनुहुन्छ। पृथ्वी यस्तो भन्छन् भनेर सुखदेवजीले भन्छ। मनवह भनेको तत्सुतास्त मनुहरू र मनुका छोराहरू, मनुपुत्रहरू, मनुहरू र मनुका छोराहरू याम गाम विसृज्य, यो सम्पूर्ण गाम भनेको पृथ्वीलाई छोडेर विहायैव, उनीहरूले यो पृथ्वीलाई छोडेरै इन्द्रियादिहरूलाई विजय प्राप्त गरेर मात्रै यथा अवगत भनेको उनीहरूले आगतम जसरी आएका थिए तथागता जसरी आएका थिए त्यसै गए माने मरे। त्यस्ता मनुहरू जो मनुष्यको सृष्टिकर्ता भनौँ न आदि पुरुषहरू, उनीहरूले सारा उनैका हातमा थियो सारा पृथ्वी, र पनि जसरी आएका थिए रित्तै त्यसै रित्तै फर्कियो उनीहरू त भने उनका पछाडि पछाडि आउने तिमीहरू अल्प आयु अल्प बुद्धि अल्प बल हुँदै गरेका घट्दै घट्दै गएका तिमीहरूले चाहिँ होइन यस्तो सोच्नु भनेको त के हो त मम महिम एते अबुद्धय, यस्तो म पृथ्वीलाई चाहिँ अबुद्धय भनेको बुद्धि सकिएकाहरूले चाहिँ मन्दा युद्धे जेष्यन्ति, यी मन्दहरूले युद्ध गरेर मलाई जित्न सक्छन् त संसारमा जित्दैनन्। अर्थात् युद्ध गरेर एकअर्कालाई मार्नु लड्नु अशान्ति मचाउनु मात्रै हात लाग्ने हो, केही हुनेवाला छैन, शान्त बस भनेको। मतकृते पितृपुत्राणां भ्रातॄणां चापि विग्रह जायते हेसतां राज्ये ममता बद्ध चेतसां। केवल राजा महाराजा हुने होड मात्रै चलेको छैन संसारमा कि मतकृते भनेको म पृथ्वीका निमित्त, म भूदेवीका निमित्त पितृ पुत्राणां पिता पुत्रमा पनि लडाइँ हुन्छ, पुत्रले पिताको भाग खोज्छ, मलाई यति चाहियो उति चाहियो भन्छ, भाइ भाइमा लडाइँ, पिता पुत्रमा लडाइँ होइन, त्यही जमिनका लागि, त्यही धन सम्पत्तिका लागि, त्यही मान दाम नामका लागि। भ्रातृणाम भाइ भाइमा लडाइँ चापी विग्रह, यसरी आपस आपसमा यस्तो विग्रह भयो त के का लागि भयो त यही मेरै लागि भन्नुहुन्छ पृथ्वीले, ए म मेरै लागि जम्मै मै खाउँ भन्छ, सबैले मै खाउँ भन्छ। अनि कहाँबाट सबैले आउँछ जायते असताम राज्य, असत हि असताम राज्य, यो असत राज्य हो। असत भनेको अनित्य, कसैका काम लाग्दैन। यो त यो काम चलाओ भने त यो त धर्मशाला बनेको छ भने त्यो धर्मशाला ठुलो राम्रो चिटिक्क परेको देखेर धर्मशालामा बास बस्न पुगेको मान्छेले अनि कुबुद्धि राखेर यो सधैँ यो सबैको मालिक मै भए हुन्थ्यो, यो मेरा हातमा भइदिया भए हुन्थ्यो भनेर सोचेर त्यहीँ जुका टाँसिए जस्तो टाँसिया टाँसिए भएर त्यो धर्मशाला बिगार्न खोज्यो भने त्यो त मरेर जान्छ एक दिन। त्यसको बेकाम सोचाइ मात्रै त गलत हो नि। आखिर धर्मशाला त सबैको लागि हो नि, आउँछ आज आयो बास बस्यो गयो, भोलि आउँछ अर्को आउँछ अर्को बास बस्यो जान्छ, त्यस्तो हो नि त धर्मशाला हो। यो पृथ्वी भनेको त एउटा धर्मशाला हो, यहाँ आओ आफ्नो काम के कामले आएको थियो काम विशेषले आफ्नो काम गरेर जाऊ, त्यस्तो चिज हो भन्ने कुरा नबुझेर भन्नुहुन्छ क्या। त्यसका निमित्त के गर्छ जायते असताम राज्य, यो असत राज्य भन्नुको मतलब यो असत हो, कसैका लागि होइन, यो सबैका लागि, यो साझा हो। यो यहाँ चरो पनि आउँछ, यहाँ किरो पनि आउँछ, यहाँ कमिला पनि आउँछन्, बोट बिरुवाहरू आउँछन्, यहाँ अनेक प्रकारका जीवहरू कर्मानुसारको आफ्नो कर्मलाई गर्नका निमित्त आफ्नो आफ्नो काम गर्छ। जसरी महेन्द्रनगरमा कार्यालय छ भने महेन्द्रनगर जिल्लाभरि, कञ्चनपुर जिल्लाभरिका मान्छेहरू बजारमा पुगेका हुन्छन्, केही न केही काम हुन्छ, कसैको मालपोतमा होला, कसैको कहाँ होला, कसैको किन कार्यालय त्यहाँ छ हो। त्यसो भने त्यो कार्यालयमा गएर त्यो कार्यालय कब्जा गर्नु खोज्नु त राम्रो होइन नि त। अनि त्यो बुद्धि राखेर कहाँ हुन्छ त, आफ्नो काम गरेर जाऊ, जहाँबाट आएको हो त्यहाँ जाऊ, कहाँ जान आएको के काम गर्न, त्यो आफ्नो काम चाहिँ थाहा पाएनन् यिनीहरूले। जन्माउनुको कारण के हो, जीवन पाउनुको कारण के हो, कसरी पायौँ हामीले, गर्ने के हो, त्यो चाहिँ होस राखेनन्। उहाँ गए देखे, उहाँ अल्मलिए लोभिए, अब त्यहीँ झगडा गर्न सुरु गरे, त्यहीँ अशान्ति मचाए, मरे, त्यहीँ सकिए। हो यस्तो हुन्छ। भ्रातृणाम चापि विग्रह विरोध जायते भवति ममता बद्ध चेतसा। यो के हो त भन्दा ममता, मेरो, म, अहम, मम, म जस्तो कोही छैन भन्नु र अनि मम यो सबै मेरो हुनुपर्छ भन्नु नै के हो त भन्दा त्यही हो, त्यसैमा बाँधिएको चित्त छ। अनि त्यो सोच्ने बित्तिकै नष्ट हुन्छ, त्यो नाशको बाटो हो, त्यो चाहिँ विनाशको बाटो हो भनेको।
ममैवेयं महिम कृष्ण नमे मूढेति वादिनः स्पर्धमाना मिथो घ्नन्ति म्रियते मतकृते नृपाः। हे मूढ भनेको ए मन्दबुद्धि भएका मान्छेहरू हो, इमाम महिम यो पृथ्वी ते तब नास्ति, यो तिम्रो होइन, यो पृथ्वी तिम्रो होइन, यो को हो त? किन्तु कृष्ण सकलामपि महिम ममैव इति, भगवान भन्नुहुन्छ अरे कि सारा कृष्ण मही भनेको भूदेवी मेरी हुन्, तिम्री होइनन्। तिमीलाई त त्यो लोनमा दिएको हो, लोनमा भन्दा पनि एउटा भोगाधिकार मात्रै दिएको, जाऊ त्यहाँ आफ्नो काम गर, त्यो काम गर्नलाई तिमीलाई पनि खुल्ला छ भनेर दिएको। मिथ यस्तो भूदेवीको अर्थलाई नबुझेर, यो संसारको अर्थलाई नबुझेर मिथ भनेको परस्परमा, स्पर्धमाना भनेको एकअर्काका प्रति स्पर्धा गरेर त्यसको त्यति छ भने मेरो त्योभन्दा यति अरू बढी हुनुपर्छ, त्योभन्दा मेरो बढी भन्ने किसिमका कुराहरू कुर्वन्त नृपा राजाहरू र अरू पनि मतकृते मदर्थम घ्नन्ति, मेरा निमित्त एकअर्कालाई मार्छन् मर्छन् र म्रियन्ते मर्छन् पनि र मार्छन् पनि, यही मेरा निमित्त जो असत्य चिज हो त्यो असत्य चिजका लागि अनित्य चिजका लागि लडाइँ मारकाट गरेका छन् भन्छन्। अरे पहिलेका राजाहरूलाई सम्झाएको छौ, तिमीहरू त एउटा किरा कमिला बराबर पनि छैनौ उनीहरूका सामनेमा, उनको त केही चलेन भने तिमी दुई मुठीका सासभित्र रहेका मान्छेहरूले यो सारा संसार मेरो हुन्छ जित्छु भनेर त्यस्तो प्रकारको होडबाजी गरेर पाप कमाउने जीवन पाएर भनेको। पृथु, पुररवा, गाधी, नहुसो, भरतो, अर्जुन, मान्धाता, सगरो, राम, खट्वाङ्गो, धुन्धुवा, रघु, यी राजाहरूलाई सुनेको छौ तिमीहरूले? पृथु राजाको कति ठुलो महिमा छ, स्वयं ब्रह्मलोकमा गएर होइन त्यस्तो गर्न सक्ने पृथु राजाले सारा पृथ्वीलाई साम्य बनाउनेवाला भगवान्कै अवतार भएका त्यस्ता राजा भए, सारा विश्वका मालिक भए। उनी त छोडेर गए, उनले त बस्न पाएनन्। पुररवा त्यस्तै थिए, गाधी त्यस्तै थिए, गाधी राजा, नहुस त्यस्तै थिए, स्वर्गको समेत राजा भएका थिए। यहाँको छोडेर पृथ्वीको राजा पुरा भएर नहुस स्वर्गका लागि पनि राजा भएका थिए, इन्द्र देवताहरूको पनि राजा भए। त्यतिसम्मका तेजस्वी राजाहरूले त सधैँका लागि आफ्नो बनाउन सकेनन्, उनले पनि आफ्नो समय पुग्यो छोड्नु पर्यो भने अनि तिमीहरू के खानका लागि सोचेका छौ, यो गलत सोच किन पाल्छौ भनेको। भरत राजा हेर्नु, भरत राजाको अर्जुन, त्यस्ता विश्वविजेता अर्जुन भए, सहस्रार्जुन भए। अर्जुन भन्दा दुईवटा अर्जुन छन् यहाँ, एउटा सहस्रार्जुन एउटा अर्को। अनि त्यसै गरी मान्धाता राजा होइन, कस्ता चक्रवर्ती थिए, सगर राजा होइन। अनि राम स्वयं भगवान् श्री राम, उनी पनि तेह्र भगवानै भएर सारा विश्व उनीको भएर पनि उनले पनि आफ्नो समय अवधि जति हो त्यति मात्रै बसे। राम खट्वाङ्ग नाम गरेका राजा होइन, जो स्वर्गका देवताहरूसँग पनि देवतालाई पनि जिताउने, धुन्धुहा, रघु, अनि त्यसै प्रकार तृणबिन्दु, शर्याति होइन, तृणबिन्दु ययाति होइन, तृणबिन्दु ययाति, शर्याति, शन्तनु, भगीरथ, कुवलयाश्व, काकुस्थ, नैषध, नृग, हिरण्यकशिपु होइन, हिरण्यकशिपु, वृत्रासुर, रावण, लोक रावण, नमुची, सम्बर, भौम, हिरण्याक्ष अथवा तारक भयो। अनि त्यसै प्रकारले अन्य च बहव दैत्य, अरू पनि धेरै धेरै प्रकारका दैत्य जो तेजस्वी तपस्वी पनि थिए, बल पनि आफ्नो हातमा लिएका थिए, विश्व जितेका थिए। राजानो ए महेश्वरा, जो सम्पूर्ण राजाहरू छन्, सारा महान ईश्वर बनेर, सारा संसारका मालिक बनेर, राजा बनेर होइन, ईश्वर बनेर, सर्वे सर्वविद असुरा, सबै सबै चिज जान्ने। फेरि त्यस्ता हाम्रो त एउटा भात पकाउनु जानेको छैन, रोटी पकाउनु जान्दैन, अर्काले पकाएर होटलमा गएर खाएर अनि संसार जित्छु भन्छ। एउटा रोटी पकाउने ढङ्ग छैन, आफैले पकाउनु पऱ्यो, होटल बन्द भयो भने भोकै मर्छ त्यो दिन। त्यस्ताले विश्व जित्छु भनेर अब काललाई नहेरिकन त्यसो गर्छ भनेको। सर्वे सर्वविद असुरा, सबै कस्ता थिए त यी नाउँ अहिलेसम्म नाउँ बोलेका नाउँ भाला राजाहरू भने सबै कस्ता थिए, सर्वविद भनेको सब जान्नेवाला थिए, सबै चिजमा ज्ञाता थिए, पोख्त थिए, त्यस्ता एक्टिभ थिए। सुरा सुरवीरहरू थिए, डराउने एक दिन, अब एक दिन आन्दोलन भयो बस राजीनामा तुरन्त दिइहाल्नेवाला थिएनन्। त्यत्रो लङ्का जलाउँदाखेरि पनि उनले राजीनामा दिएनन्, रावणले राजीनामा दियो त हो। त्यसो हुनाले सर्वे सर्वजितो जित, सबै एकअर्कालाई जित्न सक्ने त्यस्ता विजेताहरू थिए, त्यस्ता त्यस्ता राजाहरू थिए भने। तर पनि ममता मय्य वर्तन्तः कृत्वोच्चैर्मर्त्यधर्मिणः कथावशेषा कालेन अकृतार्था कृता विभो। ममता मय्य वर्तन्त, त्यस्ता त्यस्ता तेजस्वी सर्व राजाहरूले पनि गल्ती के गरे त भन्दा मयि ममता अर्पयन्त वर्तयन्त, मैलाई जित्नका निमित्त उनले मेरा प्रतिको जो ममता गरे, म जसकी होइन उसका प्रति उनीहरूले चाहिँ ममता गरेको हुनाले मेरो भन्ने अधिकार जमाउन खोजेको हुनाले, आफ्नो अधिकार नभएका ठाउँमा अधिकार जमाउन खोजेको कृत्वोच्चैर मर्त्य धर्मिण, उनीहरूले उच्च उच्च मर्त्य धर्मिण भनेको मर्नेवाला व्यक्तिहरूले गर्ने धर्महरू पालन गरे उच्च रूपमा। र तैपनि के भयो त भन्दा कथावशेषा कालेन, समयले उनीहरूलाई कहाँ राखिदियो त भन्दा एउटा कथामा राखिदियो, कथामा मात्रै अवशिष्ट रहे नि, अब कहाँ छन् त ती सबै, कहाँ गए त अहिले? त्यस्ता त्यस्ता सुरवीरहरू अहिले कथामा अवशिष्ट छन्। एउटा कथा यस्ता थिए भन्ने कथा मात्रै हो। कथा अवशिष्ट कालेन अकृतार्थ भनेको जे गर्न खोजेका थिए त्यो गर्न नपाउँदाखेरि अकृतार्थ भए, आफूले चाहेको कुरा पुग्यो भने कृतार्थ भए, आज म धन्य भयो भन्ने हुन्थ्यो उनीहरूलाई, तर चाहेको पुगेन नि त, अकृतार्थ भए, केही पुगेन उनीहरूको भनेको, कसैको भनेको सोचेको पुगेन, कृतार्थ भयो। उनलाई पनि समयले कालले के गरिदियो त भन्दा अकृतार्थ गरिदियो, हुँदैन तेरो सोचे पुग्दैन।
जसले सङ्कल्प गरेर यो दुनियाँ बनाएको छ उसको सङ्कल्प लागू हुने हो, तेरा सङ्कल्पले केही हुनेवाला छैन भनेर सिद्ध गरिदियो। उनलाई देख्दैनौ, मूर्ख हो उनको हालत। तब पढ भनेको, इतिहास पढ, तब दुनियाँलाई हेर भनेको तब हो। के पाउला भनेर गएर कथा इमास्ते कथिता मही येषां मही कथा इमास्ते कथिता मही येषां वितता लोकेषु यशः परेयुषां विज्ञान वैराग्य विवक्षिताया विभो वचो विभूतिर्न तु पारमार्थ्यम।
विज्ञान वैराग्य विभो
हे विभो भनेको हे लोकेशु, यशः वितताय भनेको लोकमा चाहिँ यस विस्तार गर्नेवाला, परेयुषाम भनेको परलोकम प्राप्तानाम, यस्ता यस्ता कथाहरू बनाएर परलोक गएका, महियसाम भनेको पृथ्वीका राजा महानुभावहरू जो थिए, महीपतिहरू जो थिए राजाहरू, इमा कथा उनका यी सब कथा हुन्। यिन कथाबाट प्रेरणा ल्याऊ, जीवन के हो भन्ने कुरा भन्यो। ते तुभ्यम तिम्रा लागि विज्ञान वैराग्य विवक्षिता, यी कथाले के गर्नेछ तिमीहरूलाई यो विज्ञान हुनेछ कि यो के हो भन्ने कुरा विज्ञान हुनेछ, ज्ञान विज्ञानमा लाग्नेछौ। र वैराग्य विवेक्षया भनेको यो दुनियाँ होइन रहेछ, यसका चक्करमा लागेर केही हात लाग्ने रहेछ भन्ने कुराको तिमीहरूलाई वैराग्य पनि आउनेछ। र विज्ञान विविध विषयाणाम अनित्य ज्ञानम, विज्ञान भनेको के त विविध विषयहरूमा अनित्यताको ज्ञान हुनेछ। हरेक विषय यहाँ आफ्नै शरीर त अनित्य छ, कालले खाइरहेको छ भने अरू शरीरले कमाउने चिजहरू नित्य हुन सक्छन् र भन्ने ज्ञान तिमीलाई हुनेछ। र वैराग्य भनेको के हो त विषयभ्यो वैराग्यम, यो संसारका कुनै पनि विषयमा आसक्ति राख्नु नै मृत्यु हो, यही नै मृत्यु हो। आँखाकोमा लोभिनु, कानमा लोभिनु, नाकमा लोभिनु, इन्द्रिय मन आदिहरूका विषयमा लोभिनु नै मृत्यु हो, त्यही मृत्यु हो भन्ने कुरा बुझ्नेछौ। यो विशेष मृत्यु वक्तुम इच्छया कथित मयेति, यो कुरा तिमीहरूलाई सिकाउनका लागि मैले यो कुरा भने भन्नु हो। कथयाम सत्याम महावचो विभूति महाविभूतिनाम व्यासादीनाम, त्यस कारणले के गर त भन्दा महाविभूतिनाम भनेको महाविभूति व्यासादिहरूको ले बताएको वर्णन गरेको जो यथार्थता हो दुनियाँको, त्यसलाई चाहिँ जानिही, त्यो कुरा चिन्तन गर, त्यो मनन गर, जीवनको वास्तविकता यसरी बुझ। न त पारमार्थ्यम परम शाश्वतार्थम, यो संसारलाई नै पारमार्थिक शाश्वत निरन्तर सम्झेर पुरुषार्थ तस्या भाव, यसको अभाव गर आफ्नो मनमा। भने पुरुषार्थ यही हो, संसार जित्नु, 10-20 घर घरेडी बनाउनु, दुनियाँको पैसा कमाएर घर थुपार्नु, यही गरिसकेपछि ठुलो भइयो भन्ने कुरा छोड, यो कुरा नमान भनेको। ए भिर भूपति भिर भुक्तेषु, यी जो जो माथि बताइएका राजाहरूले भोगेका घटना परिघटनाहरूलाई चाहिँ भोग्येषु पुरुषार्थ सिद्ध्यर्थ नासित, त्यही बुद्धि राख्ने हो भनेदेखि भोग्य बुद्धि राख्ने हो भने पुरुषार्थ सिद्धि हुँदैन। धर्म अर्थ काम मोक्ष आदि जो मुख्य पुरुषार्थार्थ जन्म भएको छ ती तिमीहरूलाई प्राप्त हुँदैनन्, तिनीबाट वञ्चित हुन्छौ भनेको। यस्तोत्तम श्लोक गुणानुवाद सङ्गीयते भीक्ष्ण ममङ्गलग्नं तमेव नित्यं शृणुयादभीक्ष्णं कृष्णे मला भक्ति मभिप्समान। यस्तो भनेको जुन व्यक्तिले यी विमर्श गरेर, यी व्यासादिहरूका दिव्य अमृत वचनहरूलाई विमर्श गरेर चिन्तन गरेर अमङ्गलग्नं भनेको अशुभ नाशक अमङ्गल निवारक, अशुभहरूलाई नाश गर्ने अमङ्गललाई विनाश गर्नेवाला उत्तम श्लोक गुणानुवाद भनेको पवित्र कीर्ति सम्पन्न परमात्माका गुणगान गाऊ, उनको सेवा आराधना गर, उनका प्रति आसक्त हो, चित्त उनमा लगा। उत्तम श्लोकस्य भगवत गुणानाम अनुवाद वर्णनम अभीक्ष्ण छ भनेको पुनः पुनः बारम्बार अभ्यास त्यसैमा गर, फर्की फर्की त्यसैतिर आऊ बरु, त्यसमा चाहिँ कल्याण छ। सङ्गीयते सम्यक राम्रोसँग गाउँछ, राम्रोसँग चिन्तन गर्छ, त्यतैतिर मन लगाउँछ, बुद्धि इन्द्रियाहरू लगाउँछ भने के भन्छ श्रीकृष्ण अमलाम अनन्य प्रयोजनम, केवल श्रीकृष्ण मात्रै मेरो जीवनको प्रयोजन हो, त्यसभन्दा अतिरिक्त मेरो जीवनको अरू कुनै प्रयोजन छैन। जिउनु किन जिएको छु त म यहाँ, किन बाँचेको छु त भन्दा मेरो कृष्ण पाइन्छ, मेरो भगवान पाइन्छ, एक दिन न एक दिन म मेरो भगवान पाउँछु, मेरो भगवान पाएर म मेरो जीवन सार्थक बनाउँछु भन्ने मात्र चासो राखेर भनेको अनन्य प्रयोजन, मेरो अरू प्रयोजन छैन, अरू पाउला भनेर मैले केही गरेको छैन, मेरो भगवान मलाई एक दिन पाइन्छ र मेरो जीवन सार्थक हुन्छ भनेर आशा गरेर त्यसैतिर चिन्तन गर, त्यसैतिर अभ्यास गर। अभिप्समान भनेको कामयमान जन, यस्तो कामना राख्नेवाला जन जो छन् तिनीहरू चाहिँ चान नित्यम सदा नै अत्रापि भिक्षम, उनीहरू यहाँ पनि फेरि फेरि बारम्बार सुखै पाउँछन्। तमेव उत्तम श्लोक गुणावाद मेव शृणुयात्, त्यही कारण यही अभ्यास गर। त्यसको लागि उत्तम श्लोक पवित्र कीर्ति सम्पन्न भगवान कहाँ गएर पूर्ण शान्ति प्राप्त गर्न चाहन्छौ भने बस यहाँ पनि त्यही अभ्यास गर भनेको यो अभ्यास हो। त्यसो हुनाले यस्तो अभ्यास गरिरहनु छ। राजोवाच, राजाले सोधे, केनोपायन भगवान कलिर दोषान कलौ जनाः विधिमिष्यन्त्युपचिता तन्मे ब्रूहि यथा मुने। हे मुनि, हजुरले भनेको कुरा त एकदम सत्य हुन्। हे भगवान, मुने कलौ कलियुगमा उपचितान भनेको सम्बद्धान, कलियुगको दोषले बाँधिएका, कले दोषान भनेको यस्ता कलिका दोषहरूलाई जना मनुष्यहरूले अब आइहाले दोषहरू बाँधिएका छन्, त्यही दोषमा त्यही गरिरहेका छन्, त्यही प्रवृत्ति छ सबैको। भने केन उपायन साधनेन, कुन उपाय साधनद्वारा विधमिष्यति भनेको त्यसलाई चाहिँ नाश गर्न सक्छन् त। अब यी सोच, यी विचार, यी गलत नकारात्मक प्रवृत्तिहरू, गलत अस्थायी अनित्य चिजहरूका प्रतिको आकर्षण यिनको के कारणले छुट्ला, कुन विधिले छुट्ला, कुन तरिकाले छुट्ला, तत् साधनम मे मह्यम अब यथावत ब्रूहि, त्यो साधन मलाई यथावत जस्तो हो तस्तै सफलता हुने गरी बताउनुहोस्, त्यो साधन के हो। र अरू पनि म सुन्न चाहन्छु, युगानी युगहरू कति छन् त्यो पनि सुन्न चाहन्छु, युगधर्माश्च प्रत्येक युगका धर्म के हुन् त्यो पनि सुन्न चाहन्छु, मानम प्रलय कल्पयो र ती प्रत्येक युगहरूको मान कति कति मानसम्मका ती युगहरू छन्, कति आयुसम्मका छन् र प्रलय कल्पयो, प्रलय भनेको कस्तो हो, कल्प भनेको के हो, यी सब कुराहरू पनि जान्न चाहन्छु। कालस्य ईश्वर रूपस्य, कालको जो ईश्वरको रूप काल हो, जो काल नै ईश्वरको अन्तर्यामी रूपमा बनेर ईश्वर काल रूपमा आउँछ जो ईश्वर हो, त्यसको गतिम भनेको त्यो गति कस्तो छ, विष्णु महात्मा जो विष्णु हुन् महात्मा हुन्, त्यस्ता महात्मा विष्णुको कालको अन्तर्यामी बनेर सबैलाई यसरी नष्ट गर्ने जो गति छ, कुन तरिकाको गति हुन्छ कालको, त्यो पनि जान्न चाहन्छु। यी प्रश्नहरू राजाले सोधे। सुखदेवजीले भन्नुभयो, कृते प्रवर्तते धर्म चतुष्पाद जनय धृतः सत्यम दया तपोदान इति पादा विभो नृप। अब तपाईँले सोध्नुभयो युगहरू कति हुन्छन् भनेर, 4 युग हुन्छन्। चतुष्पाद भनेको चत्वार पादा, सत्ययुगमा चत्वारो पादा यस्य छ धर्म, 4 पाउ छन् जसका त्यस्तो प्रकारको धर्म। तज्जनै कृतयुग जनै, त्यो सत्ययुगमा जन्मेका जनहरूले धृतः धारण गर्थे। सत्ययुगमा चारै पाउले युक्त भएको धर्म सत्ययुगका जनहरूले धारण गर्थे। कृते सत्ययुगे प्रवर्तते हे नृप, सत्ययुगमा प्रवृत्त हुने जनहरू विभो पूर्णस्य धर्मस्य भनेको धर्मको पूर्णतया, सत्यको पूर्णतया पालन गर्थे। के के हुन्छ चार पाउ धर्मका भनेको सत्यम दया तप दानम, यी सत्य तप दया र दान यी चार पाउ हुन्। यी चिजहरू हुन्थे। सत्ययुगका मान्छेमा सत्य थियो, दया थियो, तपस्या थियो, दान थियो, होइन। तर अहिले चाहिँ अब के हुन्छ, सन्तुष्टा, तिनीहरू कस्ता थिए, सन्तुष्टा करुणा मैत्रा दन्ता सन्ता तितिक्षव आत्मा रामा समदृश प्रायश श्रमणा जना। तदा प्रायश प्रायण त्यतिखेर त्यो सत्ययुगमा प्राय गरेर जन सर्वेजना सबै जनहरू कस्ता थिए त, सन्तुष्टा सन्तोष थिए। मैले पाइनँ खान, अरूले मात्रै पायो भन्ने थिएनन्, मैले खान पाउनुपर्छ भन्ने असन्तोषी थिएनन्, त्यस्ता सन्तुष्टा सन्तुष्ट थिए। यदृच्छा लाभ सन्तुष्ट, सन्तुष्ट भने के हो त भन्दा यदृच्छा लाभ सन्तुष्ट, जे जति प्राप्त भएको छ आफ्नो भाग्य कर्म प्रारब्ध अनुसारले त्यसैमा म ठिक छु भन्ने थिए। ए म उसले चाहिँ खाइहाल्यो, मैले चाहिँ पाइनँ भने बौलाउने कोही पनि थिएन अरे सत्यको, होइन। यदृच्छा। करुणा भनेको करुणयन्ती पर दुःख निराचिकीर्षवः, अर्काको दुःखलाई दूर गर्नुमा रत रहन्थे, आफूलाई दुःख भएको नहेरिकन अर्काको दुःख कसरी दूर गर्न सकिन्छ त्यो हेर्थे, अर्काको पीडामा पीडित हुन्थे। अहिले अर्कालाई पीडा दिएर आफ्नो पीडालाई मात्रै दूर गर्छन्, ठिक्क उल्टो छ, होइन, त्यस्तो छ, होइन। मैत्र भनेको प्राणी स्नेहयुक्ता, सबै प्राणीका प्रति स्नेहयुक्त थिए। किरा कमिला पशु पक्षी पनि कोही मर्छन् कि कसैलाई घात हुन्छ कि सबैको यो पृथ्वी, सबैले खान पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ भन्ने किसिमको सोच थियो त्यतिखेर। अहिले किरा कमिला पशु पक्षी जम्मै मैले खानका लागि दिने भएन, हामीले नखाइदिए कसले खान्छ त भन्ने खालको भयो, ट्याक्कै उल्टो छ कि चाहिँ कलियुगको धर्म त्यस्तो छ हो। त्यसमा युक्ता दान्ता जितेन्द्रिया भनेको मन इन्द्रिय कसैका प्रति कहिले आकर्षित हुँदैन थियो त्यति बेलाका मान्छे। यो धर्म कसैलाई देखेर कोही पनि नकारात्मक सोचले कसैलाई पनि त्यसरी दृष्टिगत गर्दैन थियो। तितिक्षव भनेको द्वन्द्व सहिष्णु, सुख आउँछ दुःख आउँछ, दिन आउँछ रात आउँछ, मृत्यु आउँछ जीवन आउँछ, होइन, शीत आउँछ ताप आउँछ, यी सब चिजहरूलाई सहन्थे। हो यो त प्राकृतिक चिज हो, हुन्छ आउँछ, केही ठुलो कुरा होइन। आत्मा रामा भनेको आफैलाई देखेर आफै सन्तोष थिए। अहिले मान्छे अरूलाई देखेर असन्तोष भएको छ, अरूलाई देखेको चिज आफैले पाउनु खोजेको हुनाले आफूलाई देखेर पनि आफू सन्तोष छैन, अरूलाई देखेर पनि सन्तोष छैन, कसैदेखि सन्तोषै छैन। न त विषया रामा, विषय आफूले भनेको जस्तो पायो भने सन्तोष हुने, नपाउँदाखेरि बस बौलाइहाल्ने त्यस्ता थिएनन्। समदृशा सर्वत्र भगवदात्मक दर्शना, सबैतिर भगवान आत्मामा छन् सबैको भन्ने देख्नेवाला थिए, सबैले त्यो देख्थे, सबैको आत्मा भयो। श्रवणा तत्त्वज्ञाने कृत श्रमा, श्रमणा भनेको कस्ता थिए त तत्त्वज्ञान प्राप्तिका लागि श्रम गर्थे। अहिले अर्काको धन सम्पत्ति लुटेर आफू मोज गर्न श्रम गर्छन्, अहिले अर्कालाई दुःख दिन परिश्रम गर्छन्, तर उतिखेर तत्त्वज्ञान के हो भनेर आत्मा परमात्मा प्रकृति दुनियाँको बारेमा ज्ञानको लागि श्रम गर्थे, परिश्रम ज्ञानको लागि गर्थे, त्यो हुन्थ्यो। त्रेतायाम धर्मपादानां तुर्यांशो हियते शनै धर्मपाद अनृति धर्मपाद नृत्य हिंसा सन्तोष विग्रहै। त्रेतामा आएपछि के भयो त भन्दाखेरि तुर्यांश भनेको चौथो अंश सकियो, एक पाउ टुट्यो अरे। त्रेता युग लागू भएपछि धर्मका जो चारका चार पाउ थिए ती सत्यमा थिए, त्रेतामा आएर एक पाउ टुट्यो अरे। प्रतिपाद चतुर्थ शनै हियते, एउटा पाउ चाहिँ बिस्तारै नष्ट भयो अरे। तथा हि अनृतेन सत्यम हिंसाया दया असन्तोषेण तप विग्रहेण प्राणिरोधेन शौचम एसोभि चतुर्थो अंश हियते। माने एक पाउ मात्रै पुरै टुटेको होइन, कुरा बुझ्यो कि नै? एक पाउ पुरै टुटेपछि त अप्ठ्यारो हुन्छ। माने जो धर्मका चार पाउ छन् नि, ती चार पाउ चारै पाउबाट एक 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 अंश टुट्यो अरे। माने चार आना चार आना चार आना सबैबाट गयो भनेको हुन्छ नि। चार आना भनेको चिनेको छ? अब तिमीहरूका जमानामा पैसा थिएन, के चिन्छ? रुपियाँको चौथो भागलाई चार आना भन्थे, आधा भागलाई आठ आना भन्थे, तेस्रो भागलाई 12 आना भन्थे, अनि 16 आना बराबरको 1 रुपियाँ हुन्थ्यो। त्यसो हुन्छ 1 रुपियाँमा 16 आना हुन्छ त। सबैबाट कुन कुनबाट त भन्दाखेरि सत्य, दया, तप, दान भन्ने जो 4 पाउ थिए, सत्यबाट 4 आना गयो, दयाबाट 4 आना गयो, तपबाट 4 आना गयो, दानबाट 4 आना गयो। यसरी 4-4 आना सबै पाउबाट गयो भने पाउ क्षीण हुन थाल्यो। यसरी गएको भन्ने बुझ्नुपर्छ। एक पाउ पुरै टुट्यो त फेरि पुरै एकैचोटि लङ्गडो भइहाल्छ नि त। एकैचोटि लङ्गडो उतिखेरैदेखि लङ्गडो भएको बिचरो कसरी बाँच्छ त अहिलेसम्म? हो, त्यसरी गयो।
त्यो सत्ययुगमा भोक प्यास तिर्खा केही पनि लाग्दैन भने होइन र?
सत्ययुगमा पो लाग्दैन त। अनि अहिले तपाईँ त कलियुगमा
अनि सत्ययुगमा फेरि हजुर खाने आफूले नखाएर अरूलाई खुवाउने भनेर के के भन्नु नि त।
प्राणी यहाँका त भोक लागिहाल्छ नि, सत्ययुगमा भोकै नलाग्ने हुन्छ। अन्नमय प्राणवाला जीवहरूलाई त लाग्छ नि त भोक, तर भोक लाग्यो भन्दैमा तपाईँले आफूले मात्रै हँसुर्ने, उसलाई चाहिँ खानै नदिने, उसका भागको पनि खोसेर खाने भने होइन। त्यसो गर्दैन थियो भने अब हो त भोक त लाग्थ्यो नि त। आफ्ना भागको, आफ्ना कर्मको, आफ्नो भाग्यको मात्रै खान्थे, त्यसैमा खुसी रहन्थे। मैले खान पाएँ त्यसले मिठो मिठो खाँदैछ भने उसको हातको पनि खोसेर खाँदैन थियो भने खान्थे नि, नखाएर कसरी बाँच्थ्यो त?
खान त खान्थे,
अन्नमय प्राण हो पृथ्वीको, सबैले खान्थे।
होइन खाँदैन थिए भन्ने कुरा सुनेको थिएँ कि।
खान्छ किन खाँदैन, नखाए कसरी बाँच्छन्? कलियुग यहाँ त अन्न त सबैले खान्थे नि, कोही नखाने पनि तपस्याको बलले खाँदैन थिए। इन्द्रिय जित्थे, संयम थियो, सहन थिए। कोही हजारौँ वर्षसम्म पनि नखाएर हावा मात्रै खाएर केही न केही त खान्थे नि, कि हावा खान्थे, कि पानी खान्थे, कि फलफुल खान्थे, होइन केही त खान्थे नि त। खानु भने केवल अहिलेका लागि पो भातै खाए मात्रै हुन्छ, टमाटरै खाए मात्रै हुन्छ, नभए हुँदैन। उहिलेका लागि त सबै चिज हुन्थ्यो नि त, होइन? सबै एक चिज खाए पनि पुग्थ्यो, पानी मात्रै खाएर पुग्थ्यो, हावा मात्रै खाएर पुग्थ्यो, घाम मात्रै तापेर पुग्थ्यो, ताप मात्रै खाएर। पृथ्वी जल तेज वायु आकाशमध्ये एक तत्त्व मात्रै शरीरमा पुष्टि गर्यो भने चारै तत्त्व पुष्टि गर्थे। त्यो धर्मले गर्दा माने धर्मका पाउ नष्ट हुनु भनेको के हो भनेर बुझ्नु है। एक पाउ पुरै टुट्यो जस्तो लाग्छ क्या मान्छेहरूलाई, त्यसरी सम्झिनुपर्छ है। धर्म नाश हुँदै गयो हुँदै गयो भन्नुको मतलब चारै चिजमा नाश हुँदै आएको हो क्या, चारै पाउमा थोरै थोरै नाश हुँदै आएको हो। यस्तो भयो। अनि त्यसपछि के भयो त कहाँ कहाँ के के पाउ टुट्यो त त्यसमा भन्दाखेरि भन्दै हुनुहुन्छ है, प्रत्येक पाउबाट एक चारानी घट्यो भन्नुको मतलब के हो त भन्दा जसनै हियते बिस्तारै नाश भयो। कसरी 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 भन्दा तथा अनृते सत्यम, सत्यमा चाहिँ अलिअलि झुटो मिसिन थाल्यो। सत्य मात्रै बोल्थे पहिला सत्ययुगका मान्छेहरू भने अब अलिअलि झुटो मिसाउन थाले, एक पाउ जति झुटो बोल्न थाले। 3 पाउ सत्य बोल्ने त्रेतामा, तब त्रेता भनेको 3 पाउ छन् भनेको हो। त्यसो भने त्रेता। द्वापर भनेको 2 मात्रै पाउ छन् भनेको, कली भनेको त्यही एक पाउ पनि रहेन भनेको, दो परौ भनेको दुई छन्, दुई परायण, दुई पाउ परायण भयो भने दुई पाउ बराबर गयो भने द्वापर भयो, 3 पाउ बराबर त्रेता भयो, पूर्ण भयो भने सत्य भयो, सबै नाश भयो भने कली भयो, झगडा मात्रै रह्यो बाँकी। यसरी भएको हुनाले यहाँ के भन्यो त भन्दाखेरि जस्तो सत्यमा के भयो त भन्दा झुटो मिसियो भनेको, दयामा चाहिँ हिंसा मिसियो। दयामा हिंसा मिसियो भनेको माया गरी गरिकन घाँस मिठो मिठो खुवाइ खुवाइकन चना खुवाइ खुवाइकन बाख्रा पाल्यो, अनि त्यसमा चाहिँ के भयो त भन्दा त्यसलाई लगेर बजारमा बुच्चड कहाँ बेचिदियो, दयामा हिंसा मिसियो, बुझ्यो नि? त्यो भित्र हिंसा मिसियो, बाहिर त दया गरेको देखिएको छ नि, बाख्रो पालेको छ, कति राम्रो चना खुवाएको छ, मुसारेको छ, सबै चिज गरेको छ, दया कुखुरा पालेको छ, कति राम्रो दया गरेको छ, दिएको पालेको जस्तो देखिन्छ। तर त्यो दयामा के भयो, के मिसियो त भन्दाखेरि हिंसा मिसियो त्यहाँ हो। त्यो हिंसा दया त छ तर अलिकति पुरै पूर्ण दया छैन, त्यो पालेर छोडिदिने किसिमको छैन कि पालेर अनि त्यसबाट स्वार्थ लिने अलिकति हिंसा मिसियो, त्यस हुनाले एक पाउ त्यो टुट्यो। दयाबाट हिंसा मिसिएर एक पाउ टुट्यो, सत्यबाट असत्य मिसिएर एक पाउ टुट्यो, अनि तपस्यामा चाहिँ असन्तोष भएर त्यस प्रकारले एक पाउ टुट्यो। तपस्वी व्यक्ति त सन्तोषी हुनुपर्छ नि, असन्तोषी भयो भने त्यसले तपस्या गर्न सक्दैन, ऊ त जे जे चिज पाउनका लागि असन्तोष छ त्यो पाउन प्रयास गर्ने भयो, अनि तपस्या पुरा हुने भएन, एक पाउ त्यहाँ टुट्यो। विग्रहेण प्रतिविरोधेन शौचम, शौच भने पवित्रता के भन्दा विरोध गर्नाले पवित्रता, मनको पवित्रतामा कमी आयो, एक पाउ जति त्यसरी आयो भनेको। तदा क्रिया तपोनिष्ठाः नाति हिंसा नलम्पटाः त्रैवर्गिकस् त्रयी वृद्धा वर्णा ब्रह्मोत्तरा नृपः। तदा त्रेतायुगमा भनेको त्यतिखेर त्यो त्रेतायुगमा हे नृप हे राजन, जना भनेको सबै मनुष्यहरू क्रिया तपोनिष्ठा कर्ममा र तपस्यामा निष्ठा गर्थे। कोही कोही तपस्यामा निष्ठा गर्थे, कोही कोही चाहिँ कर्ममा निष्ठा गर्थे। क्रिया भनेको यज्ञादि कर्महरूमा, तप भनेको के हो त भन्दाखेरि उपासना आदि आरोहरू, उपवासना आदिहरू इत्यादिहरूमा अलिकति निष्ठा राख्नेहरू त्यस्ता थिए। नाति हिंसा भनेको धेरै हिंसा गर्दैन थियो, अलिअलि हिंसा गर्न थालेका थिए। त्रेतायुगदेखि नै यो हिंसा गर्ने प्रवृत्ति बढेको थियो, सत्यमा थिएन हिंसा, त्रेतादेखि अलिअलि हिंसा एक पाउ जति हिंसा गर्थे, एक पाउ जति मान्छे भने 25% मान्छेहरू हिंसा गर्थे, 75% मान्छेहरू धर्मात्मा थिए भनेको। नलम्पटा भनेको विषयासक्त रहिता, विषयमा आसक्ति रहित थिए त्यति बेला पनि। त्रैवर्गिका भनेको धर्म अर्थ काम प्रधाना थिए, मोक्ष छुट्यो, बुझ्यौ नि? अलिकति कमी, चार आना कमी आउने बित्तिकै मोक्ष छुटिहाल्यो। कुरा बुझ्नु, धर्मका चार पाउमा एक चार आने बराबर कमाउने बित्तिकै मोक्ष छुटिहाल्यो। मोक्ष त पूर्णताले मात्रै आउँछ। त्रेतामा एक पाउ छुटेको हुनाले कस्ता थिए त धर्म अर्थ काम तीन पुरुषार्थ प्राप्त गर्न सक्ने क्षमतावाला थिए, तर मोक्ष पाउँदैन थिए। त्यो त्रेतायुगका व्यक्तिहरू मोक्षको अधिकारबाट वञ्चित भइहाले।
त्रेतामै वञ्चित भइहाल्यो। माने कलीमा पनि सकियो भने कलीमा पनि मोक्ष हुन्छ, हुन त मोक्ष त यहाँ पनि छ, अहिले पनि छुट्याएको छैन, पुरै सुकेको होइन, तर एक पाउ जति माने 75% मान्छेहरू मुक्ति हुन्थे त्यति बेला, मुक्तिका अधिकारी थिए, 25% घटेका थिए त्रेतामा पनि भनेको। त्रयी वृद्धा भनेको वेद विद्या विशारदा भनेको सबै वेद विद्याहरू शास्त्रहरूका चाहिँ विशारद थिए, सबैले शास्त्रै पढ्थे, अरू अङ्ग्रेजी सङ्ग्रेजी बोर्डिङ सोर्डिङ इत्यादिहरू केही पनि थिएनन्, दुनियाँ प्रकारका कोचिङ सोचिङ पढ्दैन थिए। वर्ण ब्रह्मोत्तराः ब्राह्मण अधिका बभूव, वर्णहरूमा चाहिँ किनकि सत्ययुगमा एकै मात्रै वर्ण थियो, ब्राह्मण मात्रै थिए। त्रेतामा आउने बित्तिकै 25% अर्को जाति आयो, मिश्रण आयो त्यहाँ अर्को जातिहरू, अब जाति घट्न थाले त्यहाँबाट, एकै जाति मात्रै थियो सत्ययुगमा, ब्राह्मण मात्रै। अनि अब चाहिँ यहाँ 25% अन्य जाति पनि देखिन सुरु भयो। अब जात व्यवस्था त्यसरी बढ्दै गयो है, हेर्नुहोस्, किनकि तब त गुण कर्म विभाग छ, उसमा कस्ता गुण छन् र कस्ता कर्म आए त्यसका विभाग अनुसारले नै जाति विभाजन मैले गरेको भगवान् हुनुहुन्छ नि। जति कमी आउँदै गयो त्यति अर्को जातमा राखियो तिनीहरूलाई, छानियो नि त। ती पूर्ण धर्म गर्नेहरू एकातिर, अब धर्मबाट ह्रास आएका जति एकातिर गर्दै गर्दै यसरी छानिँदै जाने क्रममा चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यसरी वर्ण हुँदै आएका हुन् भन्ने बुझ्नुपर्छ है। यो कमी त्यसरी आएको भन्नुपर्छ। तप सत्य दया दाने ध्वर्धम ह्रसति द्वापरे हिंसा तुष्ट्य नृतः द्वेषै धर्मस्या धर्म लक्षणै। द्वापरे युगे, अब द्वापर युग आयो, द्वापर युगमा अधर्म लक्षणै भनेको अधर्मका लक्षणहरू 0.5% भइहाल्यो, 50%, 50% धर्म 50% अधर्म भयो द्वापरमा। चिन्ह पाद न चिन्ह पादहरूमा चाहिँ देखिन थाल्यो कि हिंसादेवी भनेको धर्मस्य पादेशु, धर्मका जो चार पाव बताएको थियो ती चार पावमा चाहिँ धर्मस्य पादेशु जप तप जप सत्यपादानेषु अधर्मम ह्रसति। जप आदिहरू सत्य धर्म आदिहरू जो चिजहरू थिए तिनीहरूमा चाहिँ सबैमा अर्धम ह्रसति, आधा आधा सबै नष्ट भयो, चारै पावबाट आधा आधा पाव टुटे, माने आधा कमजोर भइहाल्यो पाव। यशस्विनो महाशाला स्वाध्यायाध्ययने रताः आढ्या कुटुम्बिनो ह्रष्टा वर्णा क्षेत्र द्विजोत्तराः। तदा त्यतिखेर त्यो द्वापर युगमा जनाः भनेको मनुष्यहरू, यशस्विन भनेको कीर्तिप्रिया नाउँका प्यासी भए। अब मन्दिरमा काहीँ दान गर्यो भने मेरो पत्थर लगाएको छ कि नै भन्न थाले, द्वापरदेखिको चलन हो यो, मेरो नाउँ आयो कि नै, मेरा तीन पुस्ते नाउँ लेखिन्छन् कि नै भन्न थाले। कीर्ति प्राय आफ्नो जबकि आधा भइसकेपछि डर लाग्यो कीर्ति हुने होइन कि हामी कहाँ गलत छौँ भन्ने भयो नि त, आधा गलत छन् आधा सही छन् विश्वास छैन, अनि कीर्ति भयो भने काम गर्ने, नभए भने कीर्तिका लागि लोभी हुन थाले भनेको, नाउँका लागि भोका हुन थाले। महाशाला भनेको विशाल विशाल भवन बनाउनुमा लाग्यो अरे होइन। महाशिला इति यस्ता प्रकारको शील भएका, अब त्यस प्रकारले महायज्ञ अनुष्ठानकर्ताहरू भनेको यज्ञ अनुष्ठान चाहिँ गर्थे त्यति बेला पनि। स्वाध्याय अध्ययने भनेको स्वाध्याय अध्ययनमा रता भनेको तैपनि स्वाध्याय अध्ययन मात्रै रत थियो, अलिअलि पढ्थे। अहिलेसम्म कलियुगमा पनि मान्छेहरू रामायण कण्ठका कण्ठ पारेका थिए, भानुभक्ति रामायण बुढापाकाहरू अहिले पनि नहेरिकन गीत गाउँदै हिँडिराखेका हुन्छन्। अब अहिलेकाले के हो रामायण भन्यो भने सोध्यो भने थाहा छैन, त्यसरी हरास हुन्छ। आढ्या धनी थिए, पढाउनु वेद अध्ययनका लागि धनी थिए, वेदका धनी थिए सबै, कुटुम्बीमा ज्ञान थियो सबैमा। महापरिवार हृष्टा ठुलो ठुलो परिवार बनाउनेवाला, कसैका 100 सन्तान, कसैका 20 सन्तान, कसैका 12 सन्तान, कसैका 50, यस्ता धेरै सन्तानहरू भएका भए। प्रसन्न, त्यो जति धेरै सन्तान भए त्यति खुसी हुन्थे, मेरा त यति छोरा छन् भन्थे, त्यस्तो प्रकारका भए अरे द्वापरमा। सय सय छोरा त्यसै जन्मेका हुन्, कौरव 100 थिए नि त, कोही कति थिए कोही कति हो, यसरी सबैका त्यसरी जन्मेका हुन्। वर्ण क्षेत्रीय द्विजोत्तरा भनेको वर्णहरूमा चाहिँ क्षेत्रीय द्विजोत्तरा, क्षेत्रीय द्विजा उत्तरा प्रधाना, वर्णमा चाहिँ क्षेत्रीय द्विज उत्तरा भनेको उत्तरा प्रधाना येसु, क्षेत्रीय र ब्राह्मणहरू प्रधान थिए, ब्राह्मण क्षेत्रीय दुई जाति प्रधान थिए। अब कलियुग लाग्न लाग्यो हुनाले अरू अरू पनि वैश्य शूद्र आदि जातिहरू पनि देखिन थालेका थिए, थोरै थोरै देखिन्थे, काहीँ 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 यस्तो प्रकारको। अब चार जाति हुन आँटेका थिए, तर दुई जाति मुख्य थिए, ब्राह्मण र क्षेत्रीय मात्रै थिए भने। ती क्षेत्रीय ब्राह्मण प्रधान आसन, ती सबै क्षेत्रीय ब्राह्मण नै प्रधान थिए समाजमा, सबैतिर तिनीहरूको प्रधानता थियो। कलौ तु धर्म हेतूनां तुर्यांशो धर्म हेतुभिः एधमानै क्षीयमाणो हेन्ते सोपि विनंसिति। कलौ युगे यो कलियुग लागेपछि के भयो त भन्दाखेरि धर्म हेतुना भनेको धर्मका चार पाउहरूमध्ये तीन पाउ नष्ट भइसक्यो, माने चारै पाउबाट तीन तीन पाउ नष्ट भइसक्यो, चार आना बराबर मात्रै बाँकी रह्यो, माने 12 गायब भइसक्यो कलियुग लागेपछि। र तुर्यांश भनेको चौथो अंश, एक चौन्नी बराबर मात्रै धर्म छ कलियुगमा, माने 25% मान्छेहरू धार्मिक छन् अहिले पनि। पुरै धार्मिक नष्ट भइसक्यो भनेदेखि त फेरि रहँदै रहँदैन, पृथ्वी नै रहँदैन। अन्तिममा भन्दै हुनुहुन्छ त्यही कुरा, तुर्यांश चतुर्थ अंश अवशेष रहेको छ। त्यो चतुर्थ अंश पनि एधमानै भनेको बढ्दै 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 त्यसबाट त्यो घट्दै माने त्यो नष्ट हुने क्रिया बढ्दै बढ्दै गएर अधर्म हेतु अधर्मका कारणले गर्दाखेरि अधर्म पादै अधर्मका पाउले च्याप्दै च्याप्दै के हो क्षीयमाणेषु क्षीयमाण क्षीण हुँदै गइरहेको छ। र अन्त्य जब कलियुगको अन्त्य अन्त्य अवस्था आउँछ त्यतिखेर विनंसिति, चारैका चारै पाउहरू जब नष्ट हुन्छन् अनि त्यसपछि यो कली नष्ट हुन्छ भनेको। अहिले त चौथो अंश त छ कम, त्यो चार आना बराबर धर्म छ।
तस्मिन् लुब्धा दुराचारा निर्दया शुष्क वैरिणः दुर्भगा, त्यो सबैमा छ। फेरि चार भाग चार आना बराबर भनेको एउटा महापापीभन्दा पापी व्यक्ति हो भने चार आना धर्म छ। त्यसो हुनाले त्यो पापी पनि काहीँ न काहीँ धर्मका कुरा पनि गर्छ क्या, अपराधी पनि धर्मका कुरा पनि गर्छ, किनभने त्यहाँ पनि चौन्नी त बच्याएको छ नि त, त्यहाँ पनि एक चौन्नी बराबर धर्म त हरेक ठाउँमा छ भनेको, सबै ठाउँमा। निर्दया शुष्क वैरिण दुर्भगा भूरि भूरि तर्साश्च शूद्र दासोत्तरा प्रजाः। तस्मिन् कलियुगे, त्यो कलियुगमा जना लुब्धा, अब कस्ता भए त कलियुगका मान्छेहरू लुब्धा लोभी पापी बढी भए, लोभी बढी भए, लोभा विभूता भनेको अति लोभी, यो पनि जम्मै मेरो त्यो पनि जम्मै मेरो, आयु छैन, बल छैन, बुद्धि छैन, विचार छैन, सब ह्रास भए, खालि लोभ मात्रै बाँच्यो। दुराचारा भनेको दूषित आचार विचार गर्नेवाला, दूषित आचार विचार, हरेक आचारमा दूषण छ, हरेक विचारमा दूषण छ भनेको। आचार विचार दूषित भनेको के हो त भन्दा, जस्तो आचार गर्यो नुहाउनुलाई गयो, तर नुहाउँदाखेरि जुन तरिकाले जुन विधिले पूर्ण शुद्धि हुने हो त्यो गर्दैन, अलिकति नुहाउनु पनि नुहाउँछ तर अशुद्धि राखेर नुहाउँछ भनेको आचारमा। खाना पनि खान्छ, शुद्ध बनाएर खानुपर्छ पनि भन्छ, तर अशुद्धि मिसाएर शुद्ध मान्छ, त्यसो बनाएर खान्छ क्या, पवित्रै मात्रै खानुपर्छ भन्दैन, शुद्धै बनाउनुपर्छ भनेर ख्याल गर्दैन। आचार र विचार पनि त्यस्तै प्रकारको, कहिलेकाहीँ विचार प्रकट गर्छ राम्रो देवताको जस्तो विचार पनि प्रकट गर्छ होइन, र कहिलेकाहीँ चारना बराबर विचार देवताको प्रकट गर्छ, 75% चाहिँ के गर्छ त भन्दा भूतको विचार, राक्षसी विचारहरूलाई प्रकट गर्छ।
नास्तिक टाइपको।
निर्दया शुष्क बैरी, निर्दया दयारहित भए, कसैले अहिले दया गर्दैन, निर्दयी भए। शुष्क बैरिण भनेको निर्हेतुको बैरिण भनेको शुष्क बैर भनेको सुखा बैर गर्छन् भनेको, गिलो बैर भए त अलिअलि निचोड्न त हुन्थ्यो के त्यसबाट रस छ कि भनेर पुरै सुकेको बैर गर्छन्। सुकेको बैरमा मतलबै छैन, त्यो बैर गर्नुको मतलबै छैन, तर बैर गरिरहन्छ, त्यो गर्नुको अर्थै छैन तर त्यही गरिरहन्छन् भनेको। दुर्भगा भाग्यहीना भनेको मन्द भाग्य भएका छन्, चारना मात्रै भाग्य छ, भाग्य भने चारना बराबर मात्रै आफ्नो भाग्य खुलाउन सक्छन्, त्योभन्दा बढी सक्दैनन्। धेरै त्यो पनि प्रयास गर्नेले हो, नगर्ने त मट्ठु भइसक्यो। त्यसै प्रकारले भूरी तर्सा भनेको भूरी महान तर्सा भनेको अर्थ काम तृष्णा, धेरै नै यति तर्स भनेको तिर्खा छ, तिर्खा छ यिनीहरूलाई, प्यास छ कि के के को प्यास छ त अर्थ काम तृष्णा। अर्थ भनेको पैसा कमाउने र काम भनेको आफ्ना मनका इच्छाहरू सबै पुरा कहाँ गएर हुन्छन् भन्ने प्यास छ, यो पाए हुन्थ्यो त्यो पाए हुन्थ्यो भने ती प्यास पुरा गर्ने त्यो इच्छा, मनका इच्छाको प्यास छ, कामको र अर्थको धनको, यी दुई चिजको मात्रै प्यास कलियुगमा छ, अरू तेस्रो चिजै छैन। येषां ते अर्थ काम तृष्णा व्याकुल चेतसा भनेको त्यही अर्थ र कामको प्यासले के भएको छ भन्दा मन बुद्धि चित्त व्याकुल भएको छ। छटपटिएका केले हुन् त त्यसै कारण पैसै पाएन भनेर मर्या छन्, मेरो इच्छै पुगेन, मेरो भने जस्तो भएन भनेर मर्या छन्, यसैमा चाहिँ बौलाएर सकिया छन् भनेको यति हो। अर्थ काम तृष्णाले गर्दाखेरि चित्त व्याकुल भएका छन्, मन शान्तै छैन कसैको, भने जस्तो पैसा पाएका छैनन्, भने जस्तो आफ्नो इच्छा अनुसारको बाँच्न पाएका छैनन्, अनि त्यतिले गर्दाखेरि व्याकुल भएर छटपटिएका छन्, कहिले यहाँ गएका छन् कहिले उहाँ गएका छन्, उहाँ हुन्छ कि कहीँ शान्ति हुँदैन त्यसलाई। यो अशान्तिको कारण के हो त्यो पत्ता लगाउँदैनन्, फेरि भन्यो भने मान्दैनन्, हो त्यो गर्दैनन्। शूद्र दासोत्तरा, शूद्रा दासा, शूद्र र दासहरू जो थिए कैवर्तादयस्थ उत्तरा प्रधाना। यो कलियुगमा चाहिँ प्रधानता कसको छ त भन्दा शूद्रको प्रधानता छ। अहिले शूद्रलाई त्यही भएर शूद्र कोटा मिल्यो, बाहुनलाई पछि किनार लगाइदियो, क्षेत्रीलाई किनार लगाइदियो होइन, शूद्रकै राज्य छ, स्त्री प्रधान शूद्र प्रधानका युग हो यो। यासाम ता प्रजा भविष्यन्ति, त्यस्ता किसिमका प्रजाहरू हुनेछन् भन्यो। सत्वम रजस्तमैति दृश्यन्ते पुरुषे गुणाः काल सञ्चोदितास्ते वै परिवर्तन्त आत्मनि। त्यसो भने सत्वम रजस्तम जो तीन गुण प्रकृतिका थिए त्रयोगुणा, तिनीमध्येबाट दृश्यन्ते ते वै गुणाः, जसमा पनि ती तीन गुणहरू देखिन्छन् सबैमा। काल सञ्चोदिता भनेको समयले, कलियुगको समयले प्रेरित गरे अनुसार आत्मनि मनसी मनमा परिवर्तन्ते भनेको प्रायण ह्रासोल्लासाभ्याम स्वकार्यकरा भवन्ति। यी तीन गुणहरूले पनि हरेक व्यक्तिमा कस्तो किसिमको खानपान रहनसहन सङ्गतमा रहेर कुन गुणको विकास भइरहेको छ ती गुणहरू कलियुगमा पनि पूर्ण रूपमा देखिन्छन् कसै कसैमा। माने सत्व कसै कोही सात्विक जस्तै पुरै सात्विक छ भने ऊ सात्विक गुणहरू उसमा देखिएलान्, राजसी छ भने राजस गुण देखिएलान्, तमोगुणी प्रधान छ भने तमोगुण बढी देखिएलान्। कस्तो खालका गुणहरूलाई उसले आदर गरेको छ त्यही अनुसारका स्वभावहरू पनि अहिले कलियुगमा पनि पुरै ह्रास भएको होइन, चारना बराबर त सबैमा ती सत्व रजतमका प्रभावहरू पनि पुरै देखिन्छन् है। कस्तो कुन गुणलाई प्रधानता दिएको छ। कलौ कृतयुगम तस्य कलिस्तस्य कृते युगे तस्य चेतसि गोविन्द हृदयस्य न केशव। कलियुगमा के भन्छ, कलौ कृतयुगम तस्य, त्यस्तो व्यक्ति भेटियो भने सात्विक कुरा गर्ने, राम्रा कुरा गर्ने, सबैको दया धर्मका कुराहरू गर्ने मान्छे यदि सत्ययुगमा भेटियो भने कलौ कलियुगमा त्यस्तो व्यक्ति भेटिनु भनेको यो चाहिँ कलियुगमा जन्मेको सत्ययुगको व्यक्ति हो, यो सत्ययुग छ यसमा भनेर बुझ्नु भन्यो। त्यस्तो व्यक्ति कहीँ भेटियो भने कलियुगमा भने त्यस्तो किसिमका उदार प्रवृत्ति भएका, सबैको होस् भन्ने, शान्ति राख्ने, धर्म कर्मका कुरा गर्ने यस्ता प्रकारका व्यक्ति यदि कलियुगमा तिमीहरूले कहीँ भेटाउँछौ भने त्यो सत्ययुगको चाहिँ तपस्वी व्यक्ति हो भनेर सम्झिनु।
तस्य कलिकृतस्य कृतयुगे यस्य चेतसी, कलिले गरेको चित्त नाश गर्ने उपाय त्यसका चित्तमा चाहिँ कलिले गर्न सकेन, त्यसले आक्रमण गर्न सकेन। कलिले आक्रमण नगरेको यस्तो सत्यमान व्यक्ति हो भनेर त्यसलाई बुझ्नु है। त्यो उपकारी व्यक्ति त्यही हो, सबभन्दा महान त्यही हो अहिले कलियुग। किनकि गोविन्द चेत हृदयस्य न केश, जसको हृदयमा गोविन्द हुनुहुन्छ, केशव हृदयमा हुनुहुन्छ, त्यो व्यक्ति नै के हो त भन्दा कलियुगको भगवान। त्यस्तो मान्नु, त्यस्तो व्यक्ति पाउनै दुर्लभ छ। यस्तो आगो लागेका बेला, डढेलो लागेका बेलामा अलिकति पनि केही बाँच्यो भने त्यो धन्य रहेछ भन्छौँ नि हामी। एक्सिडेन्ट भयो भने कोही एउटा बाँच्यो भने आहा कति भाग्यमानी रहेछ भन्छौँ नि हामी। हो त्यस्तै हो यो पनि। त्यो पुरै समाप्त भइसक्न आँटेका बेलामा कोही त्यस्ता धार्मिक व्यक्तिहरू यति यति मात्रै पनि बचाएका भेटिन्छन् भने तिनीलाई उत्तम पुरुषहरू मान्नुपर्छ कलियुगमा भने। माने विश्वस्थानस्तु एष एतस्य सूर्यादय ग्रहण, माने सूर्यमा ग्रहण लागेको बेलामा एक अंश अलिकति पनि माने पुरो खग्रास छैन भने एक अंश पनि देख्यो भने उज्यालो आइहाल्छ। पुरै ढाकियो भने मात्रै अँध्यारो आउने हो नि त। त्यो उज्यालो अंश जति हो त्यति त बाँच्यो भनेर सम्झिनु क्या। खग्रास हुन लागेको सूर्य ग्रहणमा यो पुरै ग्रहण लागेको छ नि त संसारलाई, अहिले संसारलाई पापको ग्रहण लागेको छ, राहुले पाप रूपी राहुले घेरेको छ। त्यस बेला कोही कोही व्यक्तिहरू जो देखिन्छन् ती अलिकति बचेकाले त्यसै प्रकाशले मात्रै जिउँदो बनाउने हो भनेको। त्यो बचेको बिट मात्रै पनि सूर्यको अलिकति बचिएको छ भने त्यतिले चाहिँ सारा संसारलाई उज्यालो अलिकति सहारा दिने हो। पुरै ढाके त खतमै भइहाल्यो, फेरि डुबी नै हाल्यो। प्रभवन्ति यदा सत्वे मनोबुद्धिन्द्रियाणि च तदा कृतयुगम विद्यात ज्ञाने तपसी यद रुचि। अब के बुझ्नु त भन्दाखेरि प्रभवन्ति यदा सत्वे, जब व्यक्ति सत्वगुणकातिर प्रभावित हुन्छन्, सत्वगुणलाई बढाउँछन् भने मनोबुद्धि इन्द्रियाणि, मन बुद्धि इन्द्रियादिहरू सात्विक बनाउँछन् भने तदा कृतयुगम, त्यसलाई चाहिँ सत्ययुग नै मान्नु। कलियुगमा पनि जब मान्छेहरू जुन समयमा माने कुनै समय कस्तो छ कुनै समय कस्तो छ आइरहेको छैन, अलग अलग समय। योभन्दा पहिलेका कस्ता महान राम्रा राम्रा मान्छेहरू धार्मिक थिए, धर्मका कुराहरू गर्थे, अब योभन्दा अहिले यस्तो हालत छ, अगाडि अझ बढ्ला घट्ला, यो त बार बार बढ्ने घट्ने कुरा त भइरहन्छ। तर जब जब भनेको कलियुगमा जब जब सत्वगुणमा मन बुद्धि इन्द्रियहरू जसका सात्विक हुन्छन् र सत्वतिरको आकर्षण व्यक्तिहरूको बढ्छ, त्यतिखेर कलियुग अन्तर्गतको सत्ययुग भनेर मान्नु त्यसलाई। त्यो कलियुगमा पनि त्यो सत्ययुग छ भनेर मान्नु। कृतयुगम विद्या ज्ञाने तपसी यद रुचि, जब व्यक्तिहरूको ज्ञानमा रुचि हुन्छ, तपस्यामा स्वाध्यायमा रुचि हुन्छ भने त्यस्तो रुचि देखिन थालेका बेलामा यो सत्ययुग आयो भन्नु। एकै दिनमा पनि सत्य त्रेता द्वापर कलि हुन्छ क्या, एक घन्टाभित्र हुन्छ, एक मिनटभित्र पनि हुन्छ, एक व्यक्तिका भित्र सबै युगहरू घुमिरहेकै हुन्छन्, त्यस बेला त्यस्तो हुन्छ भनेको। यदा धर्मार्थ कामेषु भक्तिर्भवति देहिनां तदा त्रेता रजोवृत्ति रति जानिहि बुद्धिमान भन्यो। जब धर्मार्थ कामेषु केवल धर्म अर्थ काम तीन पुरुषार्थलाई मात्रै महत्त्व दिन्छन् र मोक्ष पुरुषार्थ भने के होइन भनेर त्यसलाई चाहिँ त्याग दिन्छन् भने भक्तिर्भवति देहिनां, यस्ता प्रकारको यी तीन चिजमा धर्म अर्थ काममा मात्रै भक्ति हुन्छ प्राणीहरूको भने तदा त्रेता, त्यो युग चाहिँ त्रेता युग हो। अहिले कलियुगमा पनि कलिको त्रेता हो भनेर सम्झिनु। र त्यसै प्रकारले त्रेता रजोवृत्ति रीति रजोगुणको वृत्ति बढेको हुन्छ त्यस बेलामा, र त्यसले गर्दाखेरि जाने बुद्धिमान त्यस्तो प्रकारको बुद्धि भनेको बुद्धि पनि त्यसै रजोगुणी बुद्धि रजोगुणी वृत्ति सबै चिजहरू बढेको हुन्छ। यदा लोभस्तो सन्तोष मनोदम्भोथ मत्सरः कर्मणाम चापि काम्यानाम द्वापरम तद रजस्तमः। जब जब के हुन्छ त भन्दा लोभ असन्तोष मन दम्भ मत्सर, मनमा दम्भ र मत्सर आउँछ, लोभ बढेको हुन्छ र असन्तोष बढेको हुन्छ भने यदि हरेक व्यक्तिका मनमा तिमीहरूले लोभै देख्छौ, मात्सर्य नै देख्छौ, असन्तोषै देख्छौ, दम्भ देखावा बढी देख्छौ र मात्सर्यता अर्काको उन्नति सहन नसक्ने प्रवृत्ति जब देख्छौ त्यतिखेर कर्मणाम चापी काम्यानाम, कर्म गर्दाखेरि काम गर्दाखेरि पनि हे परमेश्वर मेरो छोरो यस्तो विदेश जान भिसा लागिहाल्यो भनेर अर्चना गर्ने देख्नुभयो भने यो द्वापर युग लागेछ कलियुगमा भनेर सम्झिनु पऱ्यो। किनकि कामना इच्छा पुरा हुने भयो भने काम गर्छ, नभए देवताको पूजा पनि गर्दैन। स्वार्थ पुरा हुन्छ भने बुवा आमालाई पनि मान्छ, स्वार्थ पुरा हुँदैन बुवा आमालाई पनि वृद्धाश्रममा फालिदिन्छ। यही हो द्वापरको चरित्र भनेको।
कलिको
द्वापरम तद रजस्तम, त्यो के त्यसो भयो त भन्दाखेरि रजोगुण र तमोगुणको मिश्रण के हो त भन्दा द्वापर हो। रजोगुण मात्रै के हो त भन्दा त्रेता हो, बुझ्यौ कि नै? रजोगुण त्रेता हो, सत्वगुण मात्रै सत्ययुग हो, रजोगुण मात्रै त्रेता हो, रजोगुण र तमोगुणको मिश्रण द्वापर हो, तमोगुण मात्रै के हो त भन्दाखेरि कलियुग हो भनेर यसरी बुझ्नुपर्छ। तब त्यही अनुसारको लक्षण, त्यही अनुसारको गुण र त्यही अनुसारको स्वभाव बुद्धि विचारहरू प्रकट हुन्छन् भनेको।
रमेश लेखकले आमा छोडेर भागे जस्तै।
अब के गर्यो? यदा माया नृतम तन्द्रा निद्रा हिंसा विषादनम शोको मोह भयम दैन्यम सकलिस तामस स्मृत। तमोगुणी मात्र भएको कलियुग कस्तो हुन्छ त त्यसमा के देखिन्छन् त लक्षणहरू भन्दाखेरि अब अहिले यो कलियुगका मान्छेहरूमा देखिने लक्षणहरू यति मात्रै हो। यदा जब माया भनेको छलकपट, छलकपट यहाँनिर म सामनेमा चाहिँ ए, म त हजुरलाई चाहिँ एकदम पुरा पुरा तपाईँको त म फेभरेट मान्छे हुने भन्यो, पछाडिबाट कहाँ उहाँ यसो पछाडि जाने बित्तिकै चक्कु तिखार्न थालिहाल्यो पछाडिबाट घोप्नलाई भने त्यो के हो त भन्दा कलियुग।
सामने एउटा पछाडि एउटा गर्ने प्रवृत्तिलाई माया भनिन्छ। यो सबैमा कलियुगमा त्यही देखिन्छ। सामने चाहिँ ठिक्क पार्छन्, चिल्लो गर्छन्, पछाडि जाने बित्तिकै उसले ठिकै होला भनेर उसलाई छोड्यो, अगाडि हेर्न थाल्यो भने पछाडि गएर चक्कु तिखार्न सुरु गरे। हो तिनी के हुन्छ भन्दा माया भनिन्छ। अनृतम, झुटका पुरै मूर्ति नै पुरै झुटै झुटका मूर्तिहरू, एउटा साँचो बोल्दैन। खानुभयो तपाईँहरू, के को खानु, यहाँ हिजोदेखि भोकै हो म त, व्रत छ मेरो त भन्थ्यो, के को व्रत भन्थ्यो, उहाँ चारचोटि खाइसक्यो। हो त्यस्ता प्रकारका झुट बोल्ने। हो बुवासँग के खल्तीमा पैसा छ हजुर, मलाई आपत के को हुन्थ्यो, आफैलाई त प्याक प्याक भएको छु म चाहिँ, छ पैसा टन्न खल्तीमा, बिचरा मर्दैछ, दिउँ न त 10 रुपियाँ उसलाई खर्च गरेर खाओस् न भन्न नसक्ने, छैन केही पनि, अहिले भन्यो छैन केही पनि, चन्दा माग्न जाँदा छैन भने होइन, केही पनि छैन भनेको अहिले तीन तीन कोठाहरू जलेको देखियो कि देखिएन? हो त्यस्तो अनृतम झुट मात्रै जम्मै। त्यसो हुनाले कलियुगका मान्छेहरूले बोलेको कुरा सत्य नपत्याउनु, झुट मात्र छ त्यहाँ, पक्कै यसले झुटो बोल्यो भनेर सम्झे हुन्छ हरेक व्यक्ति त्यस्तो छ, किनकि झुट छ, अनृत छ, माया छ, दम देखावा छ, यसले मेरो सामने के भन्दैछ त्यो कुरा चाहिँ एकदम ठिक हो, मक्ख परेर उसैका लागि त्यहाँ टाँसिन नजानु नि, फेरि घोप्छ पछाडिबाट, यो जान्नु भने। तन्द्रा अल्छी महाका, बिहान ब्रह्म मुहुर्तमा उठेर 7-9 बजी त उठ्दै उठ्दैन कुनै हालत, तन्द्रा हुन्छ, आलस, दिनभरि पनि ओइलाएकै हुन्छन्, त्यो झुल्सिएका लहरा जस्ता, के भयो के खाइरहेका छन् पिइरहेका छन्, तर जहिले पनि लुते, काम नलाग्ने लहरा जस्ता हुन्छन् अरे, लुते हुन्छन्, तन्द्रा हुन्छ अरे कलियुगका मान्छेहरूमा। निद्रा हुन्छ धेरै, बढी सुत्ने कम काम गर्ने, धेरैभन्दा धेरै दिनभरि पनि सुत्ने, रातभरि पनि सुत्ने, सुत्नु नपायो भने खाटमा लुकेर पनि सुत्ने, त्यसरी अरूसँग कथा गर्न जान्छन् कहाँ मान्छे देख्ने हो कि भनेर हो लुकेर, हो त्यस्तो प्रकारको हुन्छ, निद्रा बढी हुन्छ, त्यो कलियुग हो। हिंसा भनेको त बस मान्छेलाई काटेकै छ, उसलाई बुवालाई काटेकै छ, छोरा काटेकै छ, सबै काटेकै छ, सबै काटा काट, कुराले काटेकै छ, मनले काटेकै छ, हतियारले काटेकै छ, मन वचन कर्मले केवल हिंसा मात्रै। कोही प्रत्यक्ष हतियारले काट्ला, कोही मुखले काट्ला, कोही मनले काट्ला, तर काटे काटे छन् सबै, सब हिंसक छन् कलियुगमा चाहिँ हिंसा।
सबै कुरा यहाँ लेखेकै रहेछ त, यिनीहरू बढी सुते के गरे भनेर दोष किन लाउनु त? अब लाउनु कामै रहेन।
विषादनम, अनि सुत्यो भनेर मर नमर उठ भन्नु परेन, मर्नु हुन्छ यसरी मर्छौ तिमीहरू सकिन्छौ नसकिन् भनेको के हो त भन्दा विषाद हुन्छ। विषाद भनेको पछुतो। कलियुगका मान्छेहरू चाहिँ हरेक काम गरेर पछुताउँछ मात्रै, जे गर्छ विषाद, यो गर्यो पछुतै आयो, त्यो गर्यो पछुतै आयो, त्यो गर्यो पछुतै आयो। हात लाग्ने के हो त कलिकालका मान्छेको भन्दा पछुतो, जे गरे पनि पछुतो हात लाग्यो, यो किन गरे हुन मैले गर्छ, गर्ने बेला फुर्किएर गर्छ, यही हो कि भन्छ, फेरि पछुताउँछ, फेरि गर्छ, फेरि पछुताउँछ। हरेक चिजमा विषाद छ, शोक छ, हरेक व्यक्ति चिन्तित छ। कलियुगमा शोक नभएको व्यक्ति तपाईँले यो संसारमा एउटा नि भेटाउनु, माने 75% व्यक्तिहरूका मनमा शोक छ, सब टेन्सन। 75% व्यक्तिहरू जम्मै शोक गर्नेवाला छन्। हरेक व्यक्तिमा 75% शोक छ, 25% मात्रै चित्त बुझाएर बसेका हुन्, त्यो बुझ्नु। मोह भनेको कस्तो हो त भन्दाखेरि मेरो छोरो भनेपछि त बस त्यसलाई त त्यो त पुरै अर्कै अन्त लोकबाट आएको हो, अरू त सबै शत्रु हुन्, काँडा हुन्, यिनलाई कसरी सकौँ, बस मोह त्यस्तो, मेरो श्रीमती मेरो छोरो, बस मेरो घर मेरो परिवार मेरो सम्पत्ति, त्यहाँभन्दा बाहेक त मोहभन्दा अर्को केही छँदै छैन। त्यस्तो भयम डर छ। फेरि कलियुगका हरेक व्यक्तिलाई डर छ, कसले पो कतिखेर कहाँ मारिदिने हो, कसले पो के पो देख्छ कतिखेर, हरेक चिजमा डर छ। फेरि यसो गर्न मन लागेको थियो के पो हुने हो, त्यसो गर्न मन लागेको थियो के पो हुने हो, हर चिजमा डर छ। किनकि डर नहुने बाटै समातेको छैन त, अनि डरबाट बाँच्छ त। पैसा बोकिया हुन्छ चोरले काटिदिन्छ कि भन्छ, घरमा पैसा थुपारेको हुन्छ चोरिदिन्छ कि डर, कसैले देख्छ कि भन्ने थाहा हुन्छ, कहीँ केही गर्नमा चोर्न मन लागेको हुन्छ कसैको, कसैले देखेर मार्ने हो कि भन्ने डर छ, कसैका श्रीमती छोरीहरू मन पर्छन् कसले के पो गर्छ भन्ने डर हुन्छ। यस्ता सबै चिजमा डरै डर, सबै त्यस्तो भय हुन्छ। दैन्य, कहिल्यै कलियुगको मान्छे खुसी हुँदैन, दैन्य, दीन हीन। आज भने झोक्राएकै कुखुरा जस्तो, नुन खाएको कुखुरा जस्तो भएको छ, भोलि पनि नुन खाएकै कुखुरा जस्तो देखिन्छ, के कमाएका दिन पनि नुन खाएकै कुखुरा जस्तो हुन्छ, नकमाएका दिन पनि नुन खाएकै कुखुरा जस्तो, ओइलाएको ओइलाए खुसी फ्रेङ्क भएर हिँड्नै सक्दैन कलियुगको मान्छे कोही पनि भनेको दैन्यता हुन्छ। यस्ता किसिमका जब गुणहरू देख्छौ त्यति बेला यो कलि आयो भनेर सम्झिनु भन्यो हो। यस्ता यस्ता गुण कलि तामस स्मृत, यो तमोगुणी कलि हो, तमोगुण बढ्यो भने हरेक व्यक्तिमा सधैँ हुने यही नै हो, त्यसैले तमोगुणबाट बाँच भनेको। यस्मात् क्षुद्र दृशो मर्त्याः क्षुद्र भाग्या महासनाः कामिनो वित्तहीनास्त स्वैरिण्यस्त स्त्रियो सती। अब के हुन्छ त अर्को कुरा भने यसमात् क्षुद्र दृशो मर्त्या, सबै व्यक्तिहरू कस्ता हुन्छ, क्षुद्र दृष्टि, क्षुद्र दृष्टि भनेको एकदम निज स्वभाव राख्ने छन्, निज सोचाइ, सबैका प्रति एकअर्काका प्रति अति खुम्चिएको सोचाइ राख्ने छन् क्या, खुलेर राम्रो विश्वासपूर्वक कसैका प्रति कसैले स्वभाव त्यस्तो सोच राख्ने छैनन्, हरेक व्यक्तिका प्रति सङ्कुचित स्वभाव। यो गर हुन त हो मान्छे त ठिकै हो तर खोइ ऊ त राम्रै हो हुन त तर खोइ, ऊ त हो हुन त तर खोइ, कसैलाई पनि खोइ खोइ विश्वास गरेर यो ठिक हो भन्न सक्, बुवाको विश्वास नै, आमाको नै, गुरुको नै, कसैको नै, कसैको पनि, चेलाको नै, कसैको पनि विश्वास गर्ने छैनन् भने हो यस्तो हुन्छ। क्षुद्र दृष्टि मतलब क्षुद्र दृष्टि भएका कि क्षुद्र भनेको एकदम सोच, छोटो सोच, उसैका लागि राम्रो काम सोचेर राम्रो गरिदिएको छ भने त्यसले पक्कै मेरो लागि राम्रो गरे हुनु पर्दैन, किन त्यसले राम्रो गरेन होला, त्यो मान्छे त्यो मेरो लागि राम्रो सोच्नेवाला होइन भन्छ। उसलाई पुरा जिउ ज्यान दिएर गरेको छ र पनि ऊ के सोच्छ त, होइन होला त्यस्तो त, होइन होला त्यस्तो त भन्छ क्या, मनलाई त्यस्तो बनाउँछ। हो त्यो क्षुद्र,
यो जमानामा कसको लागि कसले यस्तो गर्छ र, यही त छ भन्ने सोच्छ।
क्षुद्र मर्त्याह, क्षुद्र भाग्य भनेको भाग्य पनि यति भएका, थोरै थोरै भाग्य भएका क्या, भाग्य पनि छैन फेरि, गर्न खुबेको छ भाग्य पनि कम भएका। महासना भनेको खान चाहिँ मात्रै बौलाउने, उहाँ खान पाइन्छ भन्यो भने जस्तो सुकै ठाउँमा होस् जेसुकै होस् खान चाहिँ बौलाइहाल्ने, खान पाइयो नि त खाने हो, खानामा त के छ र, के राखेको छ र, यो खाँदा के हुन्छ, लसुन खाँदा के हुन्छ, प्याज खाँदा के हुन्छ, बाख्रो खाँदा के हुन्छ, त्यो खाँदा के हुन्छ, है यहाँ खाँदा के हुन्छ, उहाँ खाँदा के हुन्छ, उसले छोया खाए के हुन्छ, नछोया खाए के हुन्छ, यो सबै कुराहरूमा क्षुद्र खानका लागि चाहिँ बौलाइहाल्ने क्या। महासना कति खाने हुन् कति खाने हुन्, त्यो खानका लागि चाहिँ बौलाउने यस्ता हुनेछ। कामिनो वित्तहीनास, कामिनो भनेको इच्छा यति भएका, चार पाथी इच्छा भएका, मेहनत जिरो शून्य होइन, इच्छा चाहिँ धेरै ठुल्ठुला राख्ने, चाहना ठुल्ठुला राख्ने, मेहनत जिरो, अनि वित्तहीनास सम्पत्ति कहाँबाट आउँछ त, प्रयास नगरे मेहनत नगरे पैसा आउँदैन, अनि वित्तहीन हुने भयो। कामना धेरै भएका अल्छी महाका, काम चाहिँ केही नगर्ने, हात एउटा बाङ्गो बाङ्गिएको हातै बाङ्गो नगर्ने, अनि वित्तहीन पैसाहीन भयो भनेपछि अनि काम कसरी पुऱ्याउँछ, अनि स्वैरिन्यास भनेको स्वेच्छाचारी हुने, फेरि स्वेच्छाचारी कोही कसैको अधीनमा रहँदैन, बुवाले भनेको, आमाले भनेको, अथवा होइन मेरा गुरुले भनेको, मेरो धर्मले भनेको होइन, मेरो यो हो, यो मैले छोड्नु हुँदैन भन्ने त्यस्तो किसिमको दृढ भएर परिपक्व भएर बस्न नसक्ने स्वैरिन्य स्वेच्छाचारी, आफ्ना मनले चल्न पायो भने खुसी, अलिकति अर्काको कसैले अङ्कुश लगाइदियो भनेदेखि टुट्यो लख्रियो त्यहीँ खतम, लसार्नु पर्ने गले गोरु जस्तो उठ्दैन, अङ्कुश नचाहने कलियुगका मान्छेहरू अङ्कुश नचाहने कसैको पनि। त्यसै प्रकारले स्वैरिन्य स्वेच्छाचारिणी स्त्री हो असती, स्त्रीहरू पनि असती हुनेछन् कलियुगमा। असती भनेको कोही स्त्री कसैले आफ्नो श्रीमानका प्रति भरोसा नगर्ने। आज सबैका घर घरमा लडाइँ किन हो त? स्वेच्छाचारी विवाह गर्छन्, मन गर्छन्, अनि त्यस पछाडि कुनै स्त्रीले कसैका प्रति कोही सन्तोष हुँदैन। त्यस्तो प्रकारका सबै स्त्रीहरू चाहिँ स्वेच्छाचारी, आफ्नो मनमानी रूपमा जहाँ मन लाग्यो जे मन लाग्यो त्यही गर्ने कलियुगमा हुन्छन्। दस्युत कृष्टा जनपदाः वेदा पाखण्ड दूषिताः राजानस्त प्रजाभक्ष्या शिष्णोदर परादिजाः। दस्युत कृष्टा जनपदा, जनपदहरूका जनता मनुष्यहरू कस्ता हुनेछन्? डकैतहरूद्वारा लुटिने हुनेछन्। सबले डकैतहरू लुट्या लुटे, एकले उसले उसलाई लुट्या छ, उसले उसलाई लुट्या, देख्नु होइन बजार जाँदाखेरि व्यापारले लुट्यो, एक दिन मात्रै ऊ नाकाबन्द के भएको थियो, 40 रुपियाँ किलो आलु चाहिँ 150 पुर्याइदियो। भोलिपल्ट आज चाहिँ अलिकति हिजो खुल्यो बाटो त आज चाहिँ त्यसै होइन लुट्न पल्केका, यी लुटाएका पछि सबै लुटाएको शिकार हुनेछन् भनेको। यसरी कोही कसै गरी लुट्या छ, कोही कसै गरी लुट्या छ, मौका पऱ्यो भने ब्राह्मणहरूले लुटिरहेका छन्, अरूले लुटिरहेका छन्, सबैले एउटा होइन कसैको केही गर्न पायो भने यज्ञका बहानाले, उसका बहानाले, धर्मका बहानाले केले जम्मै लुटा हुनेछन्, एक अर्कोसँग एक अर्को लुटिनेछन् भनेको। उसले उसलाई लुट्या छ भने मौका पायो ऊ पनि लुट्ने हो, सबै लुटेर मात्रै हुनेछन् कलियुगमा भने। जनपद
यो सबै कसले कसलाई भनेको छ स्वामीजी?
वेदा पाखण्ड दूषिता सुखदेवजीले परीक्षितलाई वेदा पाखण्ड दूषिता भनेको वेद शास्त्र पुराण इतिहासहरूका कथा प्रवचन ज्ञान गुण धर्म कर्म कर्मकाण्ड इत्यादिहरू यी सबै कुराहरू पनि कस्ता हुनेछन्।
ए।
पाखण्ड दूषिता भनेको त्यसमा आफ्नो अलिकति मत मिसाएर गर्नेछन्। तीजको व्रत गर्नुपर्ने कसरी हो, तर 3-3 महिनासम्म दर खाएर त्यस्तो प्रकारको त्यसको चलन बिगारिदिनेछन् भने। जनेऊ पूर्णिमाको महत्त्व के हो त्यसलाई मान्ने छैन। दसैँ तिहार आदिहरू पर्वहरू इत्यादिहरू जो चलनहरू जस्ता छन् तिनलाई जस्ताको तस्तै मनाउने छैनन् भनेको, त्यसमा दूषित दूषण मिसाएर मात्रै। राजानश्च प्रजाभक्ष्या, राजाहरू कस्ता हुनेछन् भन्दा प्रजाभक्ष्या नेताहरू जनतालाई खाने हुनेछन्, जनता चबाउने राजा, जनता पाल्ने होइन। रञ्जनाथ राजा भनिन्छ, सबै प्रजाहरूलाई रञ्जन गर्ने खुसी बनाउने भएको हुनाले राजा नाम राखेको। कलियुगका राजा चाहिँ भक्षण गर्नेछन्, सबैले खाइदिनेछन्। शिष्णोदर परा द्विजाः, शिष्णोदर परा भनेको के हो त भन्दाखेरि शिष्णोदर परा भन्नुको मतलब द्विजा शिष्णोदर परा, शिष्णोदर पोषण। शिष्णो भनेको मलद्वार आदिहरू माने कर्मेन्द्रिय मध्येका उपस्थ र मलद्वारलाई खुसी बनाउने, उपस्थ र मलद्वारलाई खुसी बनाउने काममा र उदर पोषण परा भनेको पेट भर्ने काममा मात्रै लागिरहनेछन्।
पोषण गर्ने र पेट भर्ने
बस दुईटा, एउटा पेट भर्ने र अनि दुईटा इन्द्रियहरूलाई खुसी गर्ने काम पाए भयो, त्यतिभन्दा बाहेक अर्कोमा ध्यानै हुने छैन यिनीहरू, अरू कतै ध्यान हुने छैन। शिष्णोदर पराको तात्पर्य त्यो शिष्ण उदर, शिष्ण भनेको माने उपस्थ र अनि जननेन्द्रिय, उपस्थ र जननेन्द्रियलाई खुसी बनाउने र अनि पेट भर्ने, त्यति मात्रै उनको काम रहनेछ, त्योभन्दा बाहेक अरू केही सोच्ने छैन।
उपस्थ इन्द्रियहरू
दुई चिज सक्यो भने सक्यो, त्यति पाए सबै पाए, त्यस्तो कलियुग हुनेछ भने। अव्रता बटबो शौचाः भिक्षवश्च कुटुम्बिनः तपस्विनो ग्रामवासाः न्यासिनो तीर्थलोलुपाः। अबट भनेको अटब भनेको ब्रह्मचारीहरू जो हुन्, अटब भनेको ब्रह्मचारीहरू जो हुन् तिनीहरू कस्ता हुनेछन्? अव्रता ब्रह्मचर्याश्रमोचित आचारहीन हुनेछन्। ब्रह्मचर्य व्रत चाहिँ गर्नेछन्, तर ब्रह्मचारीहरू कस्ता हुनेछन् त कलियुगमा भन्दा अव्रता भनेको ब्रह्मचर्य व्रतको जो नियम हो त्यसलाई पुरा पालन गर्ने छैनन्। अशौचा अपवित्र रहनेछन्।
अशौच भनेको अपवित्र, शौचाचारहीन रहनेछन्। कुटुम्बिना भनेको गृहस्थीहरू कस्ता हुनेछन् त भन्दाखेरि अशौचा अपवित्र रहनेछन्। र कुटुम्बिना भनेको गृहस्थ आश्रमहरू भिक्षा माग्नेछन्, गृहस्थीहरू पनि भिख माग्नेछन्। माने भिक्षा माग्ने त सन्यासी, ब्रह्मचारी र वानप्रस्थीले भिक्षा मागेर खाने, तर गृहस्थी पनि भिक्षा माग्नेछन्, माग्दैछन् नि भिक्षा, यो देऊ त्यो देऊ भिक्षा माग्न थाल्नेछन्। र त्यसै प्रकारले भिक्षाटन परा भविष्यन्ति न तु भिक्षाम दास्यन्ति। गृहस्थीहरूले त ब्रह्मचारी, वानप्रस्थी र सन्यासीलाई चाहिँ भिक्षा दिनुपर्ने हो, पाल्नुपर्ने हो, तर उनीहरू उल्टै गृहस्थीहरू नै भिक्षा माग्नेछन्, दिने छैनन्। कलियुगमा भनेको ब्रह्मचारी भिक्षा ब्रह्मसँग भिक्षा माग्नेछन्। अहिले त्यही त भए तब त म भन्छु नि कहिलेकाहीँ गुरुकुल चलाउने भन्दा के का गुरुकुल छन् कलियुगमा? चेलाकुल चल्छन्, अनि कहाँबाट गुरुकुल चल्छ? यहाँ त चेलालाई गुरुले भिक्षा मागेर पाल्नुपर्छ, गुरुलाई चेलाले भिक्षा मागेर पाल्नुपर्ने हो र अहिलेको जमाना। त्यसो हुनाले यो गुरुकुल होइनन्, अहिलेका चेलाकुल हुन् भन्ने कुरा त्यही कारणले हो। यस्तो हुनेछ कलियुगमा भनेको चाहिँ त्यस्तो हुन्छ। तपस्वी न भनेको के हो त भन्दा वानप्रस्था, जो वानप्रस्थीहरू तपस्वी हुनुहुन्छ तिनीहरूलाई वनम बिहाय, उनीहरू चाहिँ वानप्रस्थीहरू, अब मेरो अब वानप्रस्थ आश्रम आयो, अब म पनि वानप्रस्थी हुन्छु भने उही चेला बनाएकै घरको चाहिँ एक कोठातिर अब तिमीहरूसँग मतलब छैन भने आफ्नो पेन्सन सेन्सन एक्लै खाने गरी। हाम्रा कहाँ गयो अब जस्ता बुढी आमा उता फर्केर खान्छन्, आफू यता फर्केर काजु किसमिस खानेछन्, म त वानप्रस्थी हुँ, मैले अब छोरा परिवार हेर्नु हुँदैन भन्ने जस्तो हो, त्यसो गर्नेछन्। वहीँनिर बसेर घरमा वन गएर एकान्तमा गएर आफ्नो चाहिँ भिक्षा मागेर खानुपर्ने ठाउँमा त्यही घरैको एक कुनामा बस्यो अनि बस काजु किसमिस आफ्नो पेन्सन, छोरा म रिटायर भएको बाबु तिमीहरू आफ्नो गर, मेरो आफ्नो गुजारा छँदैछ भने आफ्नो पेन्सन आफै खुसु खुसु काजु किसमिस खायो बस्यो, बस छोरा छोरा भाडमा जाउन् हो। यस्ता वानप्रस्थी हुनेछन्। ग्राम बासो यसा सन्यासीहरू गाउँमा बस्नेछन्। सन्यासीहरू चाहिँ गाउँमा बस्ने, सन्यासीहरू त जङ्गलमा बस्ने हो नि, अथवा कहीँ पनि बस्ने हो नि, घुमी घुमिकन सबैको कल्याण गर्ने हो नि। तर सन्यासीहरू गाउँ गाउँको ठुल्ठुला आश्रम, फलाना जियर स्वामीजी महाराज, फलाना चाहिँ यस्ता सन्यासी महाराज भन्यो, ती महाराजका चाहिँ सबैको भन्दा ठुला घर, अनि उनी चाहिँ सन्यासी हो। यस्तो कलियुग हो, कलियुगमा त्यस्तो हुनेछ भनेको। अरू कलियुगका कस्ता हुनेछन् त भन्दा ह्रस्वाकाया महाहारा
भोरे पत्ता।
भूर्यपत्या गताहरियाः शश्वत कटुकभाषिण्यः चौर्य आयो रुहा हसा। स्त्रिय भनेको स्त्रीहरू पनि कस्ता हुनेछन् त भन्दाखेरि ह्रस्वकाया, साना साना शरीर भएका, पुड्के पुड्के हुनेछन्, आइमाईहरू साना हुनेछन् अरे, अग्लो चट्ट परेका शरीर भएका कमै भेटिन्छन् अरे कलियुगमा नारीहरू। त्यसो हुनाले अनि शरीर कस्ता त स्त्रीहरूको पनि शरीर सानो सानो पुड्के पुड्के यत्र यत्र हुनेछन् आइमाईहरू।
मोबाइल जतना आएका।
अल्प परिणाम शरीरा भनेको थोरै परिणामवाला शरीर भएका साना शरीर। महाहारा तर देख्नका मात्रै साना हुन्, खानालाई ती आइमाई जति बढी चाहिँ ठुला शरीरका भएका पनि खाँदैनन् अरे, त्यति धेरै खाने आइमाईहरू, देख्नलाई साना पुड्के पुड्के तर खानालाई चाहिँ ती सबैभन्दा बढी खाने त्यस्ता हुनेछन्।
नारायण।
बहुभोजना भूर्य पत्या भनेको बहु सन्ताना भनेको धेरै सन्तान जन्माउनेवाला, फेरि अरू काम केही छैन, त्यो सन्तान चाहिँ धेरै जन्माउन सक्ने त्यत्रो तागत भयो।
कृष्ण।
गतहरिया लाज शरम भने पचाइसकेका हुनेछन् अरे कलिका नारीहरू, लाज शरम सबै पचाए। सस्वत सदा कुटुम्ब भाषिन्या, कटु भाषिन्या भनेको जहिले पनि मिठो बोल्न नजान्ने, तिखो मात्रै बोल्ने, कटु भाषण बोल्ने, श्रीमानलाई पनि तेरो हात छैन टुटिहाल्यो जा भन्ने खालका, उसलाई पनि त्यही भन्ने।
अहिले पनि बोल्छौँ स्वामी।
अहिले त हो कलियुग त, अनि अहिले बोल्ने त हुन्। चौर्यम भनेको तस्करता भनेको तस्करी गर्ने होइन, चोरी बढी गर्ने, आइमाईहरू पनि चोरी गर्ने, श्रीमानका पनि खल्ती छामेकै छ, अर्काको पनि खल्ती छामेकै छ, चोरी आफ्नो चाहिँ कहाँ कहाँ जम्मा गर्यो हो, त्यस्ता चोरी बढी गर्ने हुनेछन् तस्करा।
मेरो पनि धेरै चोरी
तथा माया भनेको कपट बढी गर्नेवाला हुनेछन्, श्रीमान उता फर्किने बित्तिकै यता त भ्याइसक्यो सबै, त्यस्तो खालका कपट बढी हुने, उसलाई ठिक्क पारेको छ यता भ्याइसक्ने, त्यस्तो खालका हुनेछन् अरे कपटा।
त्यो सत्य,
त उरु अति साहसा, देख्नका लागि अति डर मान्छे, मेरो श्रीमती त कस्ती छ, त्यो जस्तो त कोही छैन भन्ने श्रीमानलाई ठ्याक्क पारेको छ, यता साहस यत्रो छ कि उनीहरू बस रात्रिमा पनि नदी तरेर पारी पुग्न सक्दैन अरे, नाउमा चाहिँ चढेर पनि तर्न नसक्नेमा नदीमा हाम फालेर पनि पौडेर पारी पुगेर भ्याएर राति चाहिँ श्रीमानलाई ठिक्क पार्न बिहान घर आइपुग्छन्।
त्यो त भइरहेको छ गुरु, सत्य कुरा, सत्य कुरा,
भइसक्यो? ए मैले त देखिनँ ल।
ए आफ्नै पतिहरूलाई मारिरहनु भयो।
साहसा धार्ष्ट्यञ्च यासाम धृष्टता, क्या धृष्टता भनेको अटेरी, स्तब्ध, जति गाली गरे पनि आफ्नो काम गरेरै छोड्ने, आफ्नो काम भ्याएरै छोड्ने, त्यस्ता प्रकारका साहस भएका हुनेछन्।
सत्य कुरा।
तथा भूता भविष्यन्ति, यस्ता नारीहरू हुनेछन् कलियुगमा भनेको। पणयिष्यन्ति वै क्षुद्राः किराटा कूटकारिणाः अनापद्यपि ममस्यन्ते वार्ता साधु जुगुप्सिताम। क्षुद्रा भनेका नीच, धर्म विचार शून्य, अतएव कटुकारिण भनेको कपटकर्ता भएर वाणिज्य भनेको व्यापारहरू पणयिष्यन्ति भनेको व्यापारको विस्तार गर्नेछन्। व्यापारीहरू जो छन् तिनीहरू सबै कपट गर्नेछन्। एक क्विन्टल चना ल्यायो भने त्यसमा 20 किलो ढुङ्गा बालुवा मिसाइदियो, अनि चामल ल्यायो भने त्यसमा 20 किलो ढुङ्गा, चामलका चनाका भावमा ढुङ्गा बेच्यो, होइन, चामलका भावमा ढुङ्गा बेच्यो, माटो बेच्यो, हो यस्ता प्रकारको गरेछन्।
सबै ढुङ्गा पाए।
1 किलो हल्दी ल्यायो भने त्यसमा चाहिँ 4 किलो चामल सामल मिसाएर पिस्यो, अनि त्यसमा 4 किलो बनायो, 400 रुपियाँ किलो चामल बेच्यो होइन। 400 रुपियाँ किलो चामल त छैन, हल्दी 400 रुपियाँ किलो छ भने 1 किलो हल्दी हाल्यो, त्यसमा 4 किलो चामल हालिदियो, बस मजाले हल्दी बनायो बेच्यो। हो त्यसरी कपट, हरेक व्यापारमा कपट देख्नु होइन, हरेक मान्छेका ज्यानसँग खेलबाड भइरहेको छ नि। जसले पनि बजारको चिज खायो सब रोगी आज मान्छेलाई बर्बाद गरिसक्यो नि। यो हुनेछ भने कति जाने हो ब्याजीले, अनि तिमीहरू भन्छौ धर्म केही जान्दैन। जुगुप्सिताम भनेको निन्दिताम, निन्दनीय वार्ता गर्नेवाला वृत्ति साधु सम्यक ममसेन्ते, यसलाई चाहिँ राम्रो मान्नेछन्। यसो गर्न पाएपछि आफूलाई चलाक मानेर ओहो मैले त यति व्यापार यसपालि त यति फाइदा कमाएँ, त्यहाँ गएको यति गरेको यति कमाएको यति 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 फाइदा कमाएँ भन्ने छन्। त्यसमा उनीहरू गौरव मान्नेछन्, आफ्नो मैले गजब गरेँ भन्ने सम्झिनेछन्। पतिम त्यक्ष्यन्ति निर्द्रव्या भृत्या अप्यखिलोत्तमं भृत्यं विपन्नं पतयः कलो गासा पयस्विनी। के हुनेछ त भन्दाखेरि अखिलोत्तम भनेको सर्वोत्तम अपि अति उत्तम गुणले युक्त छ, विचार राम्रो छ, सिधो साधो छ, सबै छ, तर पनि निर्द्रव्यम भनेको पैसा छैन भनेदेखि त्यो पतिलाई लात हान्नेछन् आइमाईहरू प्रायः गरेर। सबै गुणले सम्पन्न छ, राम्रो छ, विचार सिधो साधो छ, धर्मात्मा पनि छ, सबै कुरा परिपूर्ण छ, तर पैसा छैन उसँग। त्यो पैसा नभएको पतिलाई लात हानिहाल्नेछन् कलियुगमा। पतिम स्वामिनम भृत्या, त्यसै प्रकारले स्वामी भनेको कुनै ठाउँको मालिक छ, स्वामी छ भने त्यो स्वामी पनि पैसाहीन छ भने त्यसलाई टेर्ने छैन, पैसावालालाई खोज्ने छैन। उहाँ त यस्तो चलेको छ, उहाँ त उस्तो छ, यहाँ के मिल्छ र, यहाँ किन बस्ने हो भन्न थालिहाल्नेछन्। हो कुनै ठाउँको पनि त्यस्तो स्वामिनम त्यक्ष्यन्ति, त्यो स्वामीलाई पनि सेवकहरूले त्याग दिनेछन्, पैसा छैन त्योसँग, अरू सब गुण छ, सबै कुराले त्यत्तिको राम्रो काहीँ भेटिँदैन, तर पैसा छैन त्यस कारणले त्याग दिनेछन्, उसलाई हेला गर्नेछन्।
मालिकले सेवालाई।
मालिकले, सेवकले मालिकलाई त्याग्ने हुन्। भृत्या त्यक्ष्यन्ति, भृत्यलाई त्यागिदिने हुन्, भृत्यले त्याग्ने हुन्। कौलम भनेको कुलपति, परम्परागत भनेको परम्परागत रूपमा कुलपति वृत्तिद्वारा जो विद्यालयहरू चलिरहेका छन् होइन, कुल होइन गुरुकुल, गुरुकुलका कुलपतिलाई चाहिँ विपन्नम भनेको पैसा कम छ भनेपछि रोगादिभिर व्यापार अनर्हम, त्यसलाई चाहिँ रोगादिहरूको व्यापारको अयोग्य देख्यो भने भृत्यम भनेको सेवकहरू पतय स्वामिनस्त स्वामीलाई पनि त्यक्ष्यन्ति, स्वामीलाई पनि त्याग दिनेछन्। अपयस्विनी क्षीररहिता वृद्धा गास त्यक्ष्यन्ति, दुध दिन छोडेकी गाईलाई चाहिँ त्यस प्रकारले सबै छोडिदिनेछन्। देख्यौ नि सबैले प्रत्यक्ष दुध दिन छोडेकी अपयस्विनी भनेको जसले दुध दिन्न त्यस्ती क्षीररहिता वृद्धा गास त बुढी पनि भइसक्यो, दुध नदिने बुढी भएकी गाईलाई सबले छोडिदिनेछन् रोडमा, छोड्यो नि। पितृ भ्रातृ सुहृद ज्ञातिन हित्वा सौरत सौहृदा नानान दृश्यालसंवादो दीना स्त्रीणाम कलौ नराः। सौरत सौहृदा भनेको सौरत भनेको मैथुन हेतुकम सौहृदम, मैथुन्यका लागि मात्रै सुहृदता भनेको आफ्नो बनाएका मैथुन्य कामनालाई पुरा गर्नका लागि मात्रै आफ्ना बनाएका प्रीति येषां ते यसैका लागि मात्रै एक विषयका लागि मात्रै प्रीति गरेकाहरू। अतएव पित्रादिनी हित्वा त्यत्तिका लागि चाहिँ ती नारीहरूले पित्रादिना भनेको पितामाता जस्ता उपकारीहरूलाई पनि हित्वा छोडेर नानान दृश्यालसम्बादा भनेको नाना प्रकारका नन्दान्दारोत्र भार्या भगिन्या स्याला होइन, ती आमा बुवालाई छोडेर कसलाई घरमा ल्याएर पाल्ने छन् भन्दा भार्या भनेको पत्नीकी बहिनी साली अनि सालो अनि भान्जा भान्जी इत्यादिहरू के के हुन् कसलाई हो पाल्नुपर्ने उनका अनुकूल तिनलाई, तर आमा बुवालाई उपयोगित गुण गर्नेलाई भार्या भ्रातरस्थ भाइका माने पत्नीका भाइहरू तै संवाद उनैसँग सल्लाह सर इत्यादिहरू सबै लिनेछन्। स्यालोको बुद्धिदायक भनेको सालाहरूबाट बुद्धि माग्नेछन्, बुवा आमाले दिएको बुद्धि काम लाग्ने छैन, गुरुहरूले दिएको बुद्धि काम लाग्दैन, सालाहरूले दिएको बुद्धि किनकि उसले आफ्नो अनुकूल बुद्धि दिन्छ नि त, उहीको बुढको भन्ने जस्तो दिन्छ। त्यस कारण सन्मन्त्रणा कुराकानी गर्नु पऱ्यो, भेटघाट इत्यादि जे पनि गर्नु पऱ्यो उनीसँग गर्नेछन्। ते स्त्रीणा यस्ता प्रकारका स्त्रीका वशमा भएका पुरुषहरू प्राय हुनेछन् कलियुगमा। अरू त सबै जे भए पनि हुन्थ्यो, त्यो त छोड्नै सक्दैन भन्ने खालका हुनेछन् भनेको। स्त्रीणा भनेको स्त्रीका वशमा भएका स्त्रीका दास हुनेछन् कलियुगमा। अतएव दिना ते स्त्रीका दास भएका हुनाले बुवा आमा जस्ता उपकारी गुरु जस्ता उपकारीलाई छोडेर अनि साला सालीहरूको बुद्धि लिएर उनबाट चाहिँ काम चलाउने भएको हुनाले कलौ अतएव दिना, त्यही कारणले दीन भनेको दुखी हुनेछन्, अति नै दुखी हुनेछन्। कलौ नरा भविष्यन्ति, कलिका मनुष्यहरू यस्ता दुखी हुनेछन् भनेको। दुःख हुनुको कारण त्यो हुनेछ, दुःख आउनुको कारण त्यो हो नि त। दुःख दिने चिजलाई रोजेपछि दुःख आउँदैन, आगो समातेपछि पोल्दैन, पोल्छ नि त, हो त्यसरी पोल्नेछ। शूद्रा प्रतिगृहिष्यन्ति तपोवेशोपजीविनः धर्मं वक्ष्यन्त्य धर्मज्ञाः अधिरुह्योत्तमासनम्।
शूद्रहरू कस्ता हुनेछन्? प्रतिगृहिष्यन्ति भनेको दानम गृह्यन्ति, शूद्रहरूले पनि दान ग्रहण गर्नेछन्। अस्ति देख्यो नि, यादवले पनि कथा भन्न पाउनुपर्छ भनेर, स्त्री जातिले पनि कथा भन्न पाउनुपर्छ, उनीहरू पनि व्यासमा हुन पाउनुपर्छ, उनले पनि खान पाउनुपर्छ भनेर लडे कि लडेन? दान लिनु हुँदैन भन्ने नियम हो, तर उनीहरू दान लिनका लागि यसरी झगडा गर्नेछन् भनेको, हामीले दान पाउनुपर्छ, त्यो दानको कामै छैन, कली हो नि त, त्यस कारण त्यस्तो सोच्नेछन्। अधर्ममेव धर्मम मन्यते, धर्म अधर्मज्ञा अधर्मलाई नै धर्म मान्ने प्रकारका व्यक्तिहरू जानन्ति तेपि उत्तम आसन, अधर्मलाई नै धर्म मान्ने स्वभाव भएका व्यक्तिहरू पनि उत्तम आसनमा बसेर उनीहरू पनि व्यास बन्न छटपटिनेछन्। अधिरुह्य अधर्मम वक्ष्यन्ति, त्यहाँ बसेर के गर्नेछन् त? त्यो आसनमा बसेर उनीहरू दिने के हुन्छ भन्दा उनीसँग अधर्म मात्रै छ, धर्म छँदै छैन। अनि धर्म दिने आसनमा बसेका अधर्मीहरूले के दिन्छन् त भन्दा अधर्मै दिन्छन्। हो, त्यस्ता प्रकारका चाहिँ तिनीहरूको मान कलियुगमा बढी हुनेछ। कति एउटा बाँकी नराखिकन जति दोष देखिँदैछन् जम्मै दोष लेखेको छ कि छैन? अनि व्यासजी कति ज्ञानी हुन् ल विचार गर अब तिमीहरू, अब मान्छे मान्दैन। यो अहिलेकै कुराहरू पनि हेर्ने हो भने अस्ति ज्योतिषले पहिले 6 महिना पहिले भनिदिएको थियो भदौ 28 गतेभित्रमा नेपालमा सब यस्तो हुन्छ भनेर ठ्याक्कै मिल्यो, तिथिमिति तोकेर भनिदियो ज्योतिषले, तर पनि मूर्खहरूलाई याद आउँदैन। यस्तो छ क्या यो धर्मको कुरा, यति जान्ने हुन्छ, यति देख्ने हुन्छन्। हो, त्यस्तो हुन्छ भनेको। नित्य उद्विग्न मनसः दुर्भिक्ष करतर्षिताः निरण्य भूतले राजन नावृष्टि भयातुरा, अन्न नावृष्टि त भयातुरा होइन। हे राजन, भूतले पृथ्वीमा निरण्य भनेको अन्न रहित, अब अन्न खान पुग्ने छैन, यस्ता अब अल्छी भएपछि झोला बोकेर बजारतिर मात्रै हिँडेर अनि ढुङ्गामुढा हानेर मात्रै त फल्दैन। अनि भारतले आलु बन्द गरिदियो भने एकै दिनमा 150 पुग्छ, अनि थाप्लामा हात राखेर रुन्छन् अपराधीहरू। हो, त्यस्तो हुन्छ भनेको। त्यस्तो माने मेहनत केही नगरेपछि त कहाँबाट फल्छ? अनि चोरी गर्नु पर्यो। अन्नहीने रहिते सती नित्य उद्विग्न मना भनेको आज त भने जस्तो खान पाएन भनेर अनि उद्विग्न मन चाहिँ बिगारेर बस्ने। बा मैले खान किन पाएन, मैले कामै गरिनँ, मैले कमाउँदै कमाएन त कहाँबाट खान्थेँ, गर्नु पऱ्यो नि त, मैले हात गोडा चलाउनु पऱ्यो चाहिँदैन भन्ने फेरि उद्विग्न मन भयो, खिन्न भएर गालामा हात लगाएर टोलाएर बस्ने, अझ पनि मेहनत चाहिँ नगर्ने, त्यस्तो स्वभाव भएका। दुर्भिक्ष पीडिता भनेको दुर्भिक्ष भनेको अन्नादीहरू नपाएर पीडित भएका, दुर्भिक्ष पीडिता करेण, त्यसै प्रकारले सरकारको करबाट पनि पीडित भएका। र अनावृष्टि भयातुरा, अनावृष्टि भनेको कहिले वर्षै हुँदैन, कहिले एकैचोटि पखालेर लैजाने बाढी आउँछ, त्यस्तो प्रकारको अवर्षण भएन, वर्षा नहुने कारणले गर्दा भयले व्याकुल भएका व्यक्तिहरू हुनेछन्। बासोन्नपान शयन व्यवाय स्नान भूषणै हीना पिशाच सन्दर्शाः भविष्यन्ति कलौ प्रजा। कलियुगका प्रजाहरू कस्ता हुनेछन् भन्दा बास वस्त्र छैनन्, वस्त्र छैनन् भने लगाउँदै लगाउँदैनन्, नाङ्गै हिँड्नेछन् भने नाङ्गै हिँड्न थाले कि नै सबै नाङ्गै बस, चट्टसँगले एउटा तुनो मात्रै बाँध्छन्। अब त कहाँनिर हो कता हो कता के के गर्छन्, त्यो एउटा तुनो बाँधेर हिँडे बस। त्यस पछाडि अनि ल बलात्कार गर्यो भनेर फेरि बबाल गरे, त्यो देखाइ देखाइकन त्यो लुकाउने चिज किन देखाएर हिँड्नु पऱ्यो त सबै होइन, गर भनेर चाहिँ जाने बिचमा चाहिँ अनि यसो गर्यो पनि भन्ने हो, यस्तो प्रकारका हुनेछन् भने बास वस्त्रहीन हुनेछन्, नाङ्गै हिँड्नेछन् भनेको। कलियुगका मान्छेहरू प्राय गरेर नाङ्गै हिँड्नेछन्। अन्न पान शयन, अन्न भनेको खानेकुराको ठेगाना छैन, पान पिउने के पिउने हो के नपिउने त्यो ठेगाना छैन। अन्नपान शयन सुत्ने कहाँ हो कहाँ होइन त्यस्तो थाहा छैन, जहाँ पायो त्यहाँ सुतिहाल्ने, जोसँग पनि सुतिहाल्ने होइन, त्यस प्रकारले अन्नपान विवाह माने व्यवहार कोसँग कस्तो गर्नुपर्ने, अनि व्यसन अनेक प्रकार, अन्नपान विवाह स्नान, स्नान आदिहरूको मतलब छैन। कहिले 3 दिनमा 15 दिनमा 20 दिनमा कहिले यसो सरसफाइ गनायो भने आफैलाई आफ्नै नाक कुहिन थाल्यो भने अनि बल्ल अलिअलि पानी पखाल्ने छन्, नभए त के को नुहाउनु, दिनदिनै को नुहाउँछ, नुहाउनु पर्छ, नभए त म पनि वैष्णव हुन्थेँ भन्छन्, नुहाउनु पर्छ दिनदिनै नुहाउनु पर्छ त्यहाँ त भन्छन्। हो, त्यस्तो प्रकारका हुनेछन् भने। अन्नभूषणै आभूषणहरू त कहाँबाट पाउनु, कानमा सुन जस्तो पहेँलो देख्ने बित्तिकै लुचिहाल्छ, अनि केही लगाउनै पाउँदैनन्, आभूषण रहित हुनेछन्। अनि त्यस्तै त्यस्तै प्रकारका नक्कली लगायो हिँड्यो, रहर फिटायो बस्यो, त्यस्तो हुनेछ। हीना पिशाच सन्दर्शा भनेको हीन, यी चिजहरूबाट हीन भएका यी कलियुगका मान्छेहरू पिशाच सन्दर्शा कस्ता देखिनेछन् त पिशाच जस्ता, पिशाच जस्ता, त्यही पिशाच जस्ता हुने भएका हुनाले अनि मेकअप गर्यो, दुनियाँ सुन्दर गजब, यो स्वर्गबाट भर्खरै झरेकी यही हो कि अप्सरा जस्तो भयो, यसो कस्ती हो यो साँच्चै सुन्दर हो कि होइन भनेर यसो पानी मुखमा छ्यापिदिन्छ त भुतिनी, त्यस पछाडि केही छँदै छैन।
केही छिनपछि डरै लाग्छ।
हो, त्यस्तो हुनेछ भनेको।
मेकअप खतम भएपछि पछि त डर लाग्छ फेरि।
डर लाग्ने त भुतिनी त हुन् सबै, भुतिनीहरूले देवता भएका हुन्।
होइन, कोही भन्दा बित्तिकै बा त्यो त काली काली रहेछ, पछि त राम्रो।
अनि पिशाच सन्दर्शा भविष्यन्ति कलौ प्रजा, त्यस्ता पिशाच जस्ता कलियुगमा प्रजाहरू हुनेछन्, सबै पिशाच पिशाचिनीहरू घुम्नेछन् भनेको। कलौ काकिणिके पेर्थे विगृह्य त्यक्त सौहृदाः त्यक्ष्यन्ति च प्रियान् प्राणान् हनिष्यन्ति शोकानपि। कलौ काकिणिके भनेको विंशति बराटिका मात्रेपि माने 20 वर्ष को आयु मात्रै छ बिचराहरूको, र पनि व्यर्थ अर्थे भनेको त्यही 20 वर्षको आयु बिताउनका लागि पनि अर्थे भनेको सम्पत्तिका निमित्त त्रिंशत् विंशति वर्षाणाम परमायु कलौ नृणाम भनेको थियो नि हिजो। 30 या 20 वर्षसम्मको त मात्र 20 वर्षको त आयु हुनेछ कलियुगमा, त्यही 20 वर्ष बाँच्नका लागि पनि भन्यो अर्थे भनेको सम्पत्तिका निमित्त के गर्ने छ, विगृह्य भनेको विग्रह कलह गरेर झगडा गरेर, त्यक्त सौहृदा भनेको यो मेरो आफन्त हो, यो मेरो मित्र हो, यसलाई यो भन्ने कुरा सबै कुरा बिर्सेर स्नेह त्यागेर के गर्ने छन् सन्त। स्वकान भनेको आत्मीय जनानपि आफ्नै जनलाई पनि, आफ्नै पति पुत्र पत्नी पिता माता सबैलाई पनि हनिष्यन्ति भनेको मार्नेछन्। तत्र असमर्थश्चेत यदि मार्न सकेन भनेदेखि प्रियान प्राणान अपि त्यक्ष्यन्ति, यदि पहिला त उसलाई मारेर आफू खान खोज्नेछन्, के गरी आफ्नो इच्छा कसै गरी पनि मारेर पनि पुरा भएन भनेदेखि आफै पासो लगाउने, विष खाने, मर्ने, झुन्डिने, त्यसरी गर्नेछन्। हो यो कार्य त्यसो। पहिला त उसले आफू मर्नु खोजेकै हुँदैन, सकेसम्म त अर्कालाई मारेर खानु खोज्छ, कहीँबाट आफूले मारेर खाने आफ्नो इच्छा पुगेन भने अनि उपाय नलागेर आफै झुन्डिन्छ। हो यहीलाई बुद्धिमानी सम्झिनेछन् भनेको, यसैलाई चाहिँ महानता सम्झिनेछन् भनेको। नरक्षिष्यन्ति मनुजा स्थविरौ पितरा अपि पुत्रान् स्वार्था अकुशलान् क्षुद्रा शिष्णोदरं भरा
सर्वार्थ कुशल।
सर्वार्थ कुशलान् न रक्षन्ति मनुजा पितरौ स्थविरौ पितरौ अपि, स्थविरौ भनेको बुढा भइसकेका पितरौ पितामातालाई पनि न रक्षन्ति भनेको रक्षा गर्ने छैनन्। अनि पुत्रान भनेको पुत्रहरू पनि सर्वार्थ कुशलान भनेको सबै अर्थले परिपूर्ण भएका कुशललाई पनि क्षुद्रा शिष्णोदर भरा भनेको शिष्णोदर भरण गर्नका लागि उनीहरूले यसरी सबै छोड्नेछन् भनेको। शिष्णोदर भनेको त जानेको छ नि, शिष्ण उदर दुईटा चिज, शिष्ण भनेका उभय इन्द्रिय र अनि उदर पेट। सर्वकार्य दक्षानि पुत्रान न रक्षन्ति, सबै कार्यको दक्ष पुत्र पनि आफ्नो शिष्णोदर पूर्तिका निमित्त पितामाताले पनि तिरस्कार गर्नेछन्। कतिका पितामाता पुत्रलाई पनि तिरस्कार गरेका छन् नि त। कलौ न राजन जगताम परम गुरु त्रिलोकनाथा नाथा नतपाद पंकजम प्रायण मर्त्या भगवन्त मच्युतम यक्षन्ति पाखण्ड विभिन्न चेतस। कलौ कलियुगमा राजन हे परीक्षित महाराज, जगताम परम गुरुम भनेको अखिल जगतका परम गुरु त्रैलोक्यनाथ भगवानका नतपाद, त्रैलोक्यनाथ भनेको शिव ब्रह्मादिले पनि चरणमा नत गरिएका नमस्कार गरिएका परमपुरुष परमात्मा श्रीमन नारायण भगवानको प्रायण मर्त्य प्राय गरेर मर्त्यहरू भगवन्तम अच्युतम, यस्ता अच्युत भगवानलाई चाहिँ न यक्षन्ति पूजा गर्ने छैनन्। कलपठ्ठै चाहियो, बैजनाथै चाहियो, घटाल बेतालै चाहिए, भगवान चाहिएन कलियुगमा। भगवानकोतिर जानु पर्यो भनेदेखि तैँले यो कसले तेरो निधारमा कसले छेर्या हो भन्छन्, कुन चराले कागले छेरेछ त भनिदिन्छन् तिलक लगाएको देख्यो भने। हो यस्ता हुनेछन् कलियुगका मान्छेहरू। यो कलिका दोष पसेपछि यस्तो भन्यो भने डराउनु पर्छ त, धैर्य धारण गरेर बलियो भएर हिँड्नुपर्छ भक्तहरूले। भाग्यले पाएका छौँ भगवानको भक्ति गर्न भन्नुपर्छ। पाखण्ड विभिन्न चेतसा भनेको पाखण्डी धर्महरूमा चित्त लागेको हुनाले पाखण्डी धर्ममा मन लाग्ने रमाइलो मनोरञ्जन हुने हुनाले उतै रमाइलो, ए यहाँ के छ र यो मन्दिरमा केही पनि छैन, गर्यो त्यसो गर्यो, उता चाहिँ गजब छ, उहाँ पो राम्रो छ त भने उतै उतै पिर्किएर बटारेर उता उता जाने, त्यहाँ के छ र मन्दिरमा, उहाँ कति राम्रो भयो हेर्नु त, हिजो कति राम्रो गीतको आयोजना गरेको थियो, ऊ एक महिनासम्म त्यहाँ आरती गर्यो, के गर्यो त त्यो बत्ती घुमाएर भित्र भगवान् शिव छन् कि छैनन् थाहा छैन, उहाँ भाङ चल्याएको छ, बाहिर चाहिँ टेबल सजाएर मान्छेलाई भिड गर्न गएको, बाहिरबाट त्यो मन्दिरलाई आरती गरेको त्यो बत्ती रागो बालेर त्यहाँ घुमाएको छ।
हामीले विरोध गरेको, मैले विरोध गरेको छु भने त्यो छिटै ठिकै निक्ल्यो त। मलाई एका भक्त रिसाउँछ।
यन्नाम ध्येयम भ्रियमाण आतुरः पतन स्खलन वा विवशो गृणन पुमान विमुक्त कर्मार्गल उत्तमां गतिं प्राप्नोति यक्ष्यन्ति न ताम कलौ जनाः।
मिडियालाई विरोधी
यन्नाम ध्येयम भ्रियमाण भनेको जुन परमात्मा श्रीमन्नारायण अच्युत प्रभुको नामलाई मात्र भ्रियमाण भनेको धारण गर्छ, आतुर भनेको आत्तिएको बेलामा, पतन भनेको लड्दाखेरि, स्खलन भनेको चिप्लिँदाखेरि, अथवा विवशो भनेको आफूलाई व्यवस्थामा फस्दाखेरि पनि गुणान पुमान भगवानका गुणहरूलाई गाउँछ, धारण गर्छ, बोल्छ भने आगोले पोल्यो भने आमा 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 किन भन्नु पर्यो, राम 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 भने कम्तीमा तीनचोटि राम राम त बोलिन्थ्यो नि मूर्ख, आमा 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 गर्छ अनि ए अथा था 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 गर्छ, पोल्यो भन्छ, चिप्ल्यो अँ भन्छ, अँ अँ गर्छ, कन्छ, त्यो ज्वरोमा सुतेका बेला अँ अँ गरेर कन्या कन्या गर्छन् कति, त्यो अँ अँ गरेर के भन्छ राम राम भन्न कति छिटो आएर ज्वरो पनि ठिक हुन्छ, त्यो आउँदैन अरे, त्यस्तो प्रकारको बोल्नै आउने छैन कलियुग।
अहिले त अपशब्द निस्किन्छ।
हो अँ अँ आउँछ बरु, अँ अँ गर्छ, कनेको छ मर्ने गरी हो, त्यसो चाहिँ गर्ने छन् भनेको। अच्युत नाम हो नाथ पाद पङ्कजम, यस्ता भगवानका कलियुगमा चाहिँ यस प्रकारले चलन गर्छ भने विमुक्त कर्मार्गल उत्तमाम गतिम, कर्मका कारणले गलित भएको उसको जीवनको जो शैली हो त्यो सबै चाहिँ उत्तम गलेर समाप्त भएर उत्तम गतिम प्राप्त हुन्छ। यदि भगवानको नाउँ बोल्न, भगवानका गुण बोल्ने बानी लगाइदियो भने कलियुगमा उत्तम गतिम प्राप्त होती यक्षन्ति न त, तर यति भएर पनि प्राप्त होती, तर यक्षन्ति न तम कलौ न यक्षन्ति जना, त्यस्ता भगवानलाई कलियुगमा चाहिँ जप्ने छैनन्, त्यस्ता भगवानको नाम लिने छैनन्, गुण गाउने छैनन्। भगवानतिर आउनु पर्यो भने पसिना आइहाल्नेछ तिनीहरूलाई, आपत पर्नेछ। पुंसाम कलिकृता दोषान द्रव्य देशात्म सम्भवान सर्वान हरति चित्तस्थो भगवान पुरुषोत्तम। कलि पुंसाम भनेको पुरुषहरूका लागि, कलिकृतान दोषान कलियुगका कारणले पुरुषहरूमा, मनुष्यहरूमा, जीवहरूमा आएका यी दोषहरूलाई द्रव्य देशात्म सम्भवान, द्रव्यका कारणले द्रव्य देश र आत्मसम्भव, आफ्नै मनमा भएका दोष, द्रव्यमा भएका दोष र देशमा भएका दोष, देशगत दोष, द्रव्यगत दोष र मनोगत दोष भनेको यी सबै दोषहरू कलिका कारणले हरेक व्यक्तिमा जो आएका छन् ती सबै चिजहरूलाई सर्वान हरति चित्तस्थ, चित्तमा रहेका यी सबै चिजलाई हरण गर्छ कसले? भगवान पुरुषोत्तम। एकमात्र भगवान पुरुषोत्तमले हरण गर्न सक्नुहुन्छ। पुरुषोत्तम बिना अरू कसैले पनि यी कलिगत दोषहरू मनमा, चित्तमा, वित्तमा आएका जति पनि दोषहरू छन् यी दोषलाई कसैले हरण गर्न सक्दैन। कलियुगमा एकमात्र उपाय हरि हुन्। त्यसो भने हरि र हरति पापानी भनेको त्यस कारण हरि मात्र सक्नुहुन्छ, हरिभन्दा बाहेक अरू कसैले सक्दै सक्दैन। हरिमै मन लाग्दैन, अनि कहाँबाट दोष हरण हुन्छ? नष्ट भइहाल्यो। श्रुतम संकीर्तितो ध्याता पूजितश्चादृतो विवाह नृणाम धुनोति भगवान हृदस्थो जन्मायुता शुभम। श्रुतः भनेको सुन्नाले, संकीर्तित भनेको कीर्तन गर्नाले, ध्यात भनेको मनमा ध्यान मात्रै गर्नाले, पूजित भनेको पूजा गर्नाले, अथवा यी गर्न नसकेर आदृत यही ठिक हो भन्दिनाले मात्रै पनि, घरै बसेर आफूले नगरे पनि यही ठिक हो भन्दिनाले मात्रै पनि नृणाम धुनोति भगवान हृत्स्थो जन्मायुता शुभम। आयुत जन्म भनेको दशौं हजार वर्षसम्म कर्मद्वारा जन्माएका अशुभ अमङ्गलहरू हृदयमा जो जो छन् ती सबैलाई चाहिँ भगवान नृणाम भगवान धुनोति धोइदिनुहुन्छ, एकैचोटि धोइदिनुहुन्छ। भगवानको चिन्तनले त्यसरी हुन्छ। यथा हेमनि स्थितो बन्हि दुर्वर्णम हन्ति धातुजम एवमात्मगतो विष्णुर् योगिनामाशुभ अशुभाशयम। यथा जसरी धातुजम भनेको तामा, पितल, फलाम आदिमा लागेको धातुमा उत्पन्न हुने जो खिया आदिहरू हो अथवा दोष आदिहरू, कुनै मल आदिहरू हो, त्यसलाई के सुवर्ण आदिहरूमा के गर्छ त भने मालिन्य मलिनता जो हो त्यसलाई चाहिँ बन्ही आगोमा तताइदिने भने आगोले सबै त्यो फोहोर जलाइदिएर धातुलाई शुद्ध गरिदिन्छ जसरी। त्यसै प्रकारले हन्ती हरती भनेको उसका मनमा भएका जन्म जन्मान्तरका पाप क्लेश र अपकर्महरू जति छन् तिनीहरू यता सबै योगी नाम, योगी भनेको जोडिएको, भगवानसँग योग गरेको जोडिएको व्यक्तिको चाहिँ आत्मगतम भनेको आत्मने मनसिकता मनमा स्थित भएका सम्पूर्ण पाप अशुभहरूलाई चाहिँ विष्णु अशुभाशयम मनः अशुभको खानी त्यो मनलाई चाहिँ शोधितम शुद्ध गरिदिएर आशा अन्तःकरणलाई पवित्र गरेर तत्र स्थितम त्यहाँ आफू पनि बसेर त्यो मनको मालिन्यलाई चाहिँ हरण गरिदिनुहुन्छ, अरू कसैले गर्न सक्दैन। विद्या तप प्राण निरोध मैत्री तीर्थाभिषेक व्रतदान जप्तैः नात्यन्त शुद्धिम लभतेन्तरात्मा यथा हृदिस्थे भगवान अनन्ते। विद्याले त्यति गर्दैन, तपस्याले गर्दैन, प्राण निरोध मैत्री, प्राण निरोध गर्नेवाला मैत्रीले होइन, तीर्थ सेवनले होइन, व्रतदान तप आदिहरू जप आदिहरूले पनि न अति शुद्धिम धेरै शुद्धि पवित्रीकरण हुन सक्दैन। लभते अन्तरात्मा भित्र अन्तरात्माको शुद्धि यथा जसरी हृदयस्थे भनेको हृदयमा नारायणलाई राख्नाले जसरी शुद्धि हुन्छ त्यसरी अरूले शुद्धि हुँदैन। कपुरको टिकिया यहाँबाट देखाइदिनाले अथवा कपुरका टिक्कीको ध्यान गर्नाले, कपुरका टिक्कीको चाहिँ चिन्तन गर्नाले, जप गर्नाले त्यसरी हुँदैन कि कपुरको टिक्की नै त्यहाँ राखिदिएको छ भने किरा मरिहाल्छन्, सुगन्धले त्यसले वासनाले त्यसलाई चाहिँ जोगाउँछ। जसरी त्यसै गरी हृदयमा भगवान राखेपछि मात्रै के हुन्छ त भन्दा त्यसै गरी ती सब दोषहरू दूर गर्नुहुन्छ। त्यो कपुर त्यहाँबाट वासित भइरहन्छ, सुवास दिइराख्छ कपुरले जसरी हो त्यसै प्रकारले हृदयमा भगवान राखेको छ भने सारा दोषहरू हटिरहन्छन्, किराहरू कीटाणुहरू नष्ट हुन्छन् भनेको। तस्मात् सर्वात्मना राजन, त्यसो भए के गरौँ त हजुर भन्दा तस्मात् सर्वात्मना राजन हृदयस्थम कुरु केशवम म्रियमाणो हेवहित ततो यासि पराम गतिम। त्यसो भयो भन्दा तस्मात् सर्वात्मना भनेको सबैतिरबाट मन इन्द्रियादिहरूलाई एकत्रित गरेर हे राजन हृदयस्थम कुरु केशवम, हृदयमा केशवलाई राख, अरू कसैलाई नराख, हृदयमा केशवलाई राख। म्रियमाणो अवहित ततो, जो तिमी म्रियमाण भनेको मर्नका निमित्त तत्पर भएर गङ्गाको शरणमा आएर यहाँ बसेका छौ, ततः त्यही हरि हृदयमा राख्ने कर्मले पराम गतिम यासी, परम गति तिमीले प्राप्त गर्नेछौ, तिम्रो यो आएको आगमन सफल हुनेछ। म्रियमाणे अभिधेयो भगवान परमेश्वर आत्मभावम नयत्यङ्गम सर्वात्मा सर्वसंश्रयः। म्रियमाणे अभिधेयो भनेको मर्न लागेको, प्राण छोड्न लागेको, अब मर्नुभन्दा अर्को कामै छैन केही, त्यस्तो अवस्थामा पुगेको व्यक्तिले भगवान परमेश्वर भनेको परमेश्वर भगवानलाई आत्मभावम नयति, आफ्नो हृदयको मालिक भनेर त्यस प्रकारले आफ्नो हृदयमा ल्याउँछ र राख्छ, चिन्तन गर्छ भने सर्वात्मा सर्वसंशय, त्यसका मनका सबै आत्माका संशयहरू इत्यादिहरू सबै दूर गरेर भगवान्ले स्वीकार्नुहुन्छ त्यसलाई। कलेर दोष निधे राजन अस्ति एको महान गुण कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजे। त्यही कारणले हेर्नु महाराज, कलेर दोष निधे राजन, कली के हो त भन्दाखेरि दोषको खानी हो। दोषका खानीबाट के निक्लिन्छ? नुनका खानीबाट नुन निक्लिन्छ, सुनका खानीबाट सुन निक्लिन्छ, फलामका खानीबाट फलाम निक्लिन्छ, दोषका खानीबाट के निक्लिन्छ? दोष निक्लिन्छ। कलियुग दोषको खानी हो भने कलेर दोष निधे, दोषको निधि हो राजन। अस्ति एको महान गुण, तर त्यो दोषको निधि खन्दा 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 त्यसमा एउटा गुण पनि निक्लिन्छ। कलियुगमा एउटा गुण निक्लिन्छ अरे त्यो गुण के हो त? कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत। यदि कुनै भाग्यमानीले भगवान श्री कृष्णलाई मात्र मनमा राखेर उनको चिन्तन मात्रै गरेको गरे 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 उनको मन्त्र जप इत्यादिहरू गरिराख्यो भने बस त्यसैले चाहिँ परम व्रजेत, मुक्तसङ्ग परम व्रजेत, मुक्ति जस्तो फललाई पनि प्राप्त गर्न सक्छ। यो गुण हो, यति हो एउटा गुण। हृदयमा हरि राखेर मन्त्र जप गरिरहन्छ भने त्यसले मुक्ति पनि पाउँछ। बाँकी अरू कलियुगमा केही पनि छैन, दोषै दोष हो, बाँकी सबै दोषै दोष। एउटै मात्रै गुण के हो त? कीर्तनले मुक्ति दिने। कृत्य ध्यायतो विष्णु त्रेतायाम यजतो मुखे द्वापरे परिचर्याम कलौ तद हरिकीर्तना। त्यस कारणले के भनिएको छ त भन्दाखेरि कृत्य ध्यायतो विष्णु, सत्ययुगमा भगवानको ध्यान गरेर त्रेतायाम यजतो मुखे त्रेतामा यज्ञ गरेर र द्वापरे परिचर्याम द्वापरमा मठ मन्दिर इत्यादिहरू बनाएर उत्सव पर्वहरू मनाएर भगवानको पूजा आराधना गरेर कलौ तद हरिकीर्तना, त्यही मुक्तिफल चाहिँ कलियुगमा हरिकीर्तनद्वारा प्राप्त हुन्छ। इति श्री भयो आजको।